अनि परमेश्वरले अब्राहमको थ्रुबाट भएर, अब्राहमको माध्यमबाट भएर लुतलाई के दिन्छ? चुन्ने मौका दिन्छ, हो कि भन्नुहोस् त? अब्राहमले लुतलाई सोधे कि सोधेन, तिमी कहाँ जान्छौ, तिम्रो अगाडि यहाँनिर यति ठुलो के छ, देश छ, तिमी के जग्गा कुन चाहिँ ठाउँलाई चुन्छौ, तिमीले चुन भनेर भन्छ। अनि त्यति बेला थाहा पाउँछ लुतको व्यवहार अब चाहिँ प्रकट हुन्छ। हेर्नुहोस्, अहिलेसम्म चाहिँ लुकेको थियो लुतको खास भित्री जीवन, अब ठाउँमा आइपुगेपछि चाहिँ लुतको भित्री जीवन प्रकट भयो। लुतलाई पनि थाहा थियो कि थाहा थिएन परमेश्वरले एउटा देश अब्राहमलाई दिन्छ भन्ने कुरा लुतलाई थाहा थियो थाहा थिएन? भन्नुहोस् त, लुतलाई पनि थाहा थियो है। अनि परमेश्वरले एउटा कुरा चाहिँ लुतको जीवनमा याद गरिरहेको थियो, मतलब परमेश्वरले जहिले पनि धीरज धर्नुहुन्छ, तपाईँलाई एउटा मौका दिनुहुन्छ। परमेश्वरले धीरज धर्नुभयो, धर्नुभयो, धर्नुभयो। अनि यहाँ 8 र 9 पद अघि हामीले 13 को 8 र 9 पद पढ्यौँ, त्यहाँ चाहिँ परमेश्वरले एउटा मौका दिनुभयो। बुझ्नुहोस् है, यहूदा इस्करियोतीलाई पनि प्रभुले मौका दिनुभएको अन्तिममा, तर यहूदाले बुझेन है। कसरी मौका दिए भन्दाखेरि गेत्समनीको बगैँचामा प्रभु प्रार्थना गरिरहँदा चेलाहरू सुतिरहेको थियो, हो कि भन्नुहोस् है। त्यति बेला यहूदा इस्करियोती समेत रोमी सिपाहीहरू लालटिन र के के उज्यालो बोकेर आउँछ कि आउँदैन भन्नुहोस् त? आएपछि त्यहाँदेखि के भन्छ प्रभुले के भन्नुहुन्छ चेलाहरूलाई, हेर मलाई पक्राउने त अब आइसकेको छ। मतलब यहूदा इस्करियोतीहरू आउँदा आउँदै प्रभुलाई थाहा भयो यो मान्छे चाहिँ मलाई के गर्नु आएको भन्नुहोस् त, पक्राउन आएको है। प्रभुलाई थाहा छ यसलाई यो मलाई पक्राउन आएको भनेर। फेरि पनि प्रभुले सोध्नुहुन्छ, यहूदा इस्करियोती छेउमा आइपुगेपछि सोध्नुहुन्छ, हे यहूदा तिमी के को लागि आएको भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्नुहोस् त? किन प्रभुले सोध्नु भएको? प्रभुलाई थाहा हुँदा हुँदै पनि प्रभुले सोध्नु, यो त मलाई पक्राउन आएको भन्ने कुरा थाहा छ है। तपाईँ र मेरो घरमा हामीलाई थाहा भएको मान्छेलाई हामीले सोध्दैनौँ, तर प्रभुले के गर्नुभयो, तिमी किन आयो यहूदा, के कारण बोकेर आयो भन्छ। यसको मतलब प्रभुले यहूदालाई एउटा नयाँ त्यहाँनिर मौका। अब लुतको विषयमा एक दुईवटा कुराहरू हामी हेरौँ है। अस्ति मैले भनेको थिएँ हामी प्रभुको इच्छा भयो भने लुतको विषयमा केही कुराहरू हामी हेर्छौँ है। त्योभन्दा पहिला हामी विलाप किताब है, विलापको गीतमा आउँ। अच्छा माफ गर्नुहोस्, विलाप भन्नेछु, श्रेष्ठ गीतमा आउनुहोस्, श्रेष्ठ गीत आउनुहोस्। श्रेष्ठ गीतको 2 अध्यायको 15 पद हामी सबैजना मिलेर यसलाई हामी पढ्ने एकचोटि है। विलापको गीत, माफ गर्नुहोस् खालि विलाप भन्छु, श्रेष्ठ गीत 2 अध्यायको 15 पद हामी सबैजना मिलेर यसलाई पहिला हामी पढौँ। ल सबजनाले भेट्नुभयो होला, ल पढ्ने। Take us the foxes, the little foxes that spoil the vines, for our vines have tender grapes.
हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ, जसले दाखका बोटहरू बिगार्छन्, किनकि हाम्रा दाखका बोटहरूमा फलबुटहरू लागेका छन्।
मेरा निम्ति सानो सानो स्यालका बच्चाहरू पक्रिदिनु देऊ, जसले चाहिँ मेरो दागबारीलाई के गर्दैछ, नाश गर्दैछ। अब नेपालीमा उच्च स्वरमा पढिदिनुहोस् ल कसैले, नेपालीमा।
हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ, जसले दाखका बोटहरू बिगार्दछन्, किनकि हाम्रा दाखका बोटहरूमा कोमल अङ्गुरहरू लागेका छन्।
हजुर। है, जब यो दाखको बोटमा चाहिँ सानो सानो अङ्गुरको आज अङ्गुरले फल हाल्न थाल्दो रहेछ, त्यति बेला चाहिँ सानो सानो स्यालहरू आएर के गर्दैछ यहाँनिर, यो दाखबारीबाट फल चाहिँ आज नाश गर्ने काम गर्दैछ, खाइदिने काम गर्दैछ है। यस कारणले गर्दाखेरि आज यहाँनिर तपाईँ र हामीलाई यो पदले के भन्छ भन्दाखेरि, तपाईँ र हाम्रो जीवनमा पनि जब आत्मिकी फल लाग्न थाल्छ, बाइबलमा गलातीको किताबमा हामीलाई आत्मिकी फलको विषयमा भन्छ, हो कि भन्नुहोस् त, आत्माको फल प्रेम, आनन्द, सहनशीलता, धीरज, विभिन्न विभिन्न त्यहाँ कुरा गरिएको छ 5 अध्यायको 22-23 पदतिर। अनि जब हाम्रो आत्मामा फल देखा पर्न थाल्छ त्यति बेला चाहिँ यस्ता सानो सानो स्याल आउँछ है। बाइबलमा स्याल भन्नाले जहिले पनि केलाई बुझ्छौँ हामीले? दुष्टलाई बुझ्छौँ है, शैतानलाई हामी बुझ्छौँ। यसकारण भेडाको भेषमा बसो भन्ने कुरा हामीलाई थाहा छ। यसकारण जब हाम्रो आत्मामा कुनै फल लाग्न थाल्छ त्यति बेला चाहिँ के गर्दो रहेछ, यो सानो सानो स्यालहरू आएर के गर्दछ, त्यो फलहरू नाश गर्ने कोसिस गर्छ है। अनि हामी चाहिँ ठुलो ठुलो कुराको विषयमा मात्रै प्राय चिन्ता गर्छौँ है, तर हाम्रो जीवनलाई नाश गर्ने कुरा चाहिँ जहिले पनि सानो सानो कुराद्वारा हुन्छ। हेर्नुहोस् है, कुनै पनि बिमारको सुरुवात संसारमा जतिसुकै डरलाग्दो आज बिराम किन नहोस्, तर त्यो बिमार केद्वारा सुरु हुन्छ भन्नुहोस् त, एउटा सानो आँखाले नभ्याउने एउटा सानो किराद्वारा है, बुझ्ने भाषामा भन्नु भने होइन, इङ्ग्लिसमा जर्म्स भनेर भन्छ है, कीटाणु भन्छ होइन। सानो आँखाले नभ्याउने कुरा, सानो त्यसलाई आँखाले हामीले देख्दै देख्दैनौँ, त्यस्तो सानो किराबाट चाहिँ के सुरु हुन्छ? संसारको भयङ्कर भयङ्कर डरलाग्दो बिमार के हुन्छ? सुरु हुन्छ है। यस कारणले गर्दा हाम्रो पनि आत्मिक जीवनमा अनि हामीले पनि यो सानो सानो कुरालाई ध्यान दिएनौँ भने पछि गएर हाम्रो लागि पनि त्यो ठुलो बिमार ल्याउने चाहिँ यो सानो सानो स्यालहरू नै हुन्छ। यस कारणले गर्दा तपाईँ र हामी ठुलो ठुलो पापबाट जोगिन्छौँ प्राय प्राय, तर यो सानो सानो कुरामा तपाईँ र हामीले ध्यान दिँदैनौँ है। यस कारणले गर्दा लुतको जीवनमा चाहिँ सानो सानो कुरा मात्रै थिए। लुत बर्बाद हुनुको पछाडि लुतको जीवनमा सानो सानो कुराहरू थियो जो चाहिँ तपाईँ र हामीले पत्याउँदैनौँ है, पापै होइन भन्छौँ त्यो कुरालाई। त्यस्ता सानो सानो कुराहरू थियो अनि त्यसको कारणले गर्दा लुत चाहिँ के हुनु पर्यो? बर्बाद भएर जानु पर्यो। लुत चाहिँ यस्तो मान्छे हो, एकदम भयङ्कर आत्मिकी मान्छे हो अनि एकदमै आत्मिक जीवनमा सङ्घर्ष गर्ने मान्छे हो। लुत लापरवाही फ्याङफुङ्गे मान्छे तपाईँ र हामी जस्तो होइन, तपाईँ र हामीभन्दा उच्च स्तरको आत्मिक जीवन जिउने लुत मान्छे हो। यसकारण पत्रुसको किताब आउनुहोस् त, यहाँनिर हामीलाई भन्छ है, धर्मी लुतले आफ्नो मनलाई दिनहुँ पीडित पार्थे भनेर भन्छ। दुई अध्याय, दोस्रो पत्रुसको किताब दुई अध्याय आउनुहोस् त, दुई अध्यायको हामीले कति पद पढौँ भन्दाखेरि 6 पद, 7 पद अनि 8 पद पढौँ ल।
अनि सदोम र गमोराका सहरहरूलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनेहरूका निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनुभयो।
हजुर हजुर हजुर।
अनि दुष्टहरूका घिनलाग्दा चालचलनको कारणले
हेर्नुहोस् है, अब यहाँ के भन्छ, दुष्टहरूको घिनलाग्दो चालचलनको कारणले
विरक्त भएका धर्मी लुतलाई
एकदम विरक्त भएको धर्मी लुतलाई छुटकारा दिनुभयो।
छुटकारा दिनुभयो।
के भन्छ यहाँनिर है, विरक्त भएको भन्नु मतलब अरू मान्छेले पाप गरेको देखेर लुतलाई के लाग्थ्यो? एकदमै विरक्त लाग्थ्यो है। अरू मान्छेले अधर्म गरेको देखेर नै एकदम आज मनमा पीर हुने मान्छे चाहिँ लुत थिए है। आजकल मण्डलीमा यस्ता मान्छे पाउन हामीलाई गाह्रो हुन्छ। एउटा मान्छे पापमा गिरेको देख्यो भने त्यसको कुरा काट्नु बरु हामी रुचाउँछौँ, तर त्यसको लागि हामी दुखित हुन्छौँ? ल भन्नुहोस् त, हामी दुखित हुँदैनौँ। हामीले दुखी भएर प्रार्थना गर्दैन, हामीलाई कदापि त्यो मन आउँदैन। तर हामी त्यो मान्छे गिरे भने, त्यो मान्छे पापमा लड्यो भने बरु त्यसले गरेको भुल चाहिँ अर्कोलाई गएर सुनाउन चाहिँ तपाईँ हामी राजी हुन्छौँ। तर लुत त्यस्तो मान्छे थिएन। जब अरूले पाप गरेको देख्थ्यो विरक्त उसलाई दुःख लाग्थ्यो, पीडा लाग्थ्यो, कोही बेला वाक्कै पनि लाग्थ्यो होला, कति म कस्तो जग्गामा आएछु भनेर लुत आफै आफै पछुतो पनि गर्थे है। लुत चाहिँ एउटा सङ्घर्ष गर्ने मान्छे आत्मिक जीवनमा। तपाईँ हामी जस्तै ए प्रभुलाई पायो ढुक्कै छौँ भनेर के ताली बजाउँदै सेवा मात्रै गर्ने मान्छे होइन। तर यो मान्छे चाहिँ कस्तो मान्छे हो? आत्मिक जीवनमा सङ्घर्ष गर्ने मान्छे। कसरी चाहिँ म परमेश्वरको परिपूर्णताले भरिउँ भनेर सङ्घर्ष गर्ने मान्छे है। आउनुहोस् त लुत उत्पत्तिको किताब 19 अध्यायमा पहिला लुतको एक दुईवटा राम्रो गुण पनि हामी हेरौँ है। अनि लुत यस्तो भयङ्कर लुत परिश्रमी हुँदाहुँदै, यस्तो भयङ्कर ज्ञानी हुँदाहुँदै किन लुत चाहिँ बर्बाद हुनु पर्यो भन्ने विषयलाई हामीले हेरौँ है। ल आउनुहोस् 19 अध्याय, 19 अध्यायको अब हामीले डाइरेक्ट 18 पद पढौँ ल। मैले तपाईँलाई बुझाइहाल्छु म। ल पढ्नुहोस् त 18 पद के भन्छ।
अनि लुतले उनीहरूलाई भने,
अनि लुतले उनीहरूलाई भने, बिन्ती छ त्यस्तो नहोस् हे मेरा प्रभु।
बिन्ती छ, त्यस्तो नहोस् हे मेरा प्रभु।
19:18 पढ्यो हामीले। बिहोल्ड now, होइन तपाईँले कति पढ्नु, behold now I have two daughters which have not known man भन्छ। मसँग दुईजना छोरीहरू छन् जसले कुनै पुरुषहरूलाई चिन्दैन है। Let me I pray you, म तपाईँहरूसँग प्रार्थना गर्छु, bring them unto you, ती दुईजना चाहिँ म तपाईँहरूलाई दिन्छु। And do ye them as is good in your eyes, only unto this man do nothing, for therefore came they under the shadow of my roof. अब यहाँ हेर्नुहोस्, यो 18 पद सबैले, माफ गर्नुहोस् 18 भनेको छु, 8 पद भनेको मैले, ल माफ गर्नुहोस् है, 18 किन मिस्टेक भयो, ल 8 पद पढिदिनुहोस् त।
अब हेर्नुहोस्, मेरा दुई छोरीहरू छन् जसले कुनै पुरुषले जानेका छैनन्।
अब हेर्नुहोस्, मेरा दुई छोरीहरू छन्, हजुर,
म बिन्ती गर्दछु, तिनीहरूलाई म बाहिर तपाईँ कहाँ ल्याउँछु र तपाईँहरूका आँखामा जे असल छ त्यही नै तिनीहरूसित गर्नुहोस्, तर यी मानिसहरूले चाहिँ केही नगर्नुहोस्, किनकि यही उद्देश्यले उनीहरू मेरो छानाको छानामुनि आएका छन्।
हजुर, हजुर, हजुर। अब यहाँ हेर्नुहोस् है, लुतले के भन्दैछ यतिखेर, यो 8 पद मात्रै पढे, घटनालाई म तपाईँहरूलाई बुझाइहाल्छु, पढिरहँदा ढिलो हुन्छ भनेर। दुईजना स्वर्गदूतहरू सदोम र गमोरा नाश गर्नुभन्दा अगाडि दुईजना स्वर्गदूतले लुतको घरमा के गर्छ? भिजिट गर्छ। किनभने उता अब्राहमले के भनेर परमेश्वरसँग प्रार्थना गरेको हुन्छ, हे परमेश्वर मेरो भतिजो लुत पनि त्यो सहरमा छ है, त्यो मान्छे राम्रै मान्छे हो, है, धर्मी तपाईँको डर मान्ने मान्छे हो, तपाईँले दया गरेर लुतलाई चाहिँ छुटकारा दिनुहोस् भन्दा अब्राहमको प्रार्थनामा चाहिँ परमेश्वरले लुतलाई पनि त्यो जग्गाबाट, सोदोम र गमोरा नाश हुन लागेको सहरबाट बचाउनका लागि यी दुईजना स्वर्गदूतहरू त्यहाँनिर पठाउनुहुन्छ। अनि लुत त्यहाँनिर सोदोम र गमोराको मान्छे चाहिँ यति साह्रो दुष्ट मान्छे हो, यति साह्रो दुष्ट मान्छे हो। उनीहरूको दुष्टताको विषयमा हामीले हेऱ्यौँ भने हामीलाई लज्जाजनक कुराहरू पनि उनीहरूले गरेका छन्। एकदम निर्ममता प्रकारले, क्रूर प्रकारले पेश आउने तिनीहरू मान्छेहरू, अरूसँग व्यवहार गर्ने मान्छेहरू हो। यसकारण यो दुईजना नयाँ मान्छे देखेपछि अब स्वर्गदूत त्यति बेला मान्छे जस्तै स्वरूपमा उनीहरू आए, बुझ्नुभयो कि भएन? अनि दुईजना नयाँ मान्छे देखेपछि अब त्यो दुईजना नयाँ मान्छेसँग यहाँनिर के भन्छ भन्दाखेरि हामीले यो 8 पद पढ्दा के बुझ्छौँ भन्दाखेरि अहिले संसारमा धेरै समय अगाडि परमेश्वरले एउटा व्यवस्था, एउटा आज्ञा दिनुहुन्छ। त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि है, तिमीहरूले आज पुरुष र स्त्री बीचमा जुन शारीरिक सम्पर्क हुन्छ त्यस्तो सम्पर्क चाहिँ तिमीहरूले पुरुषसँग नराख्नु भन्ने आज्ञा गरेको हुन्छ। बुझ्नुभयो कि भएन यी कुराहरू? है, सुन्दाखेरि तपाईँहरू हामीले लज्जाजनक हो, तर यो पाप भएको कारणले गर्दा तपाईँहरू हामीले यो सत्यलाई के गर्नुपर्छ, मान्नुपर्छ। लाज मान्ने जग्गामा मान्नुपर्छ, नमान्ने जग्गामा हामीले मान्नु हुँदैन है। यस कारणले गर्दा त्यसलाई चाहिँ अङ्ग्रेजीमा होमोसेक्सुअल भनेर भन्छ। अहिले संसारमा त्यस्तो पाप यति धेरै बढेर गएको छ पुरुष पुरुषको बिचमा। बाइबलमा त्यो पापको विषयमा धेरै जग्गा भनेको छ, पछि नयाँ करारमा समेत भनेको छ रोमीको किताबमा है। अनि सदोम र गमोराका मान्छेहरू चाहिँ त्यस्ता अधर्म गर्ने मान्छेहरू पनि थिए। अनि यो 8 पद पढ्दा हामीले के बुझ्छौँ भन्दाखेरि त्यहाँ सदोम र गमोराका मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ त्यस्तै विचार लिएर ती दुईजना नयाँ मान्छे कहाँ आएका थिए है। अनि लुतले के भन्छ, बरु म मेरो छोरीहरू दिन्छु तपाईँलाई, हेर्नुहोस् है, बरु म मेरो छोरीहरू दिन्छु तपाईँहरूलाई है, तर दया गरेर मेरो घरमा यो आएको पाहुनालाई चाहिँ तपाईँले के गरिदिनुहोस्, छोडिदिनुहोस् भनेर यहाँनिर लुतले प्रार्थना गर्छ। यसको मतलब लुत कति भलो मन भएको मान्छे थियो कि भन्नुहोस् त। अरूको लागि आफ्नो दुईजना कन्या छोरीलाई के गर्दैछ यसले, बलिदान। लुतलाई यतिखेर उनीहरू स्वर्गदूत हो भन्ने कुरा पनि थाहा थिएन, बुझ्नुहोस् है, उनीहरू दुईजना स्वर्गदूत हो भन्ने कुरा पनि लुतलाई थाहा थिएन है। अब लुतले एउटा अन्जान मान्छेको लागि आफ्नो दुईजना कन्या छोरीलाई के गर्दैछ, बलिदान गर्दैछ। यसको मतलब लुतलाई चाहिँ परमेश्वरको परिपूर्णताले, संसारमा परमेश्वर मात्रै एउटा यस्तो आज व्यक्तित्व हुनुहुन्छ जसले अरूको लागि के गर्नुभएको छ, आफ्नै एउटा पुत्रलाई के गर्नुभएको छ, बलिदान गर्नुभएको छ। यस कारणले गर्दा यो अरूको लागि आफ्नो पुत्रलाई बलिदान गर्नु, आफ्नो छोराछोरीलाई बलिदान गर्नु भनेको, जस्तै अब्राहमलाई परमेश्वरको मित्र भन्छ। अब्राहममा हामी परमेश्वरको रूप कसरी देख्छौँ भन्दा अब्राहमले पनि आफ्नो एउटै मात्र छोरालाई परमेश्वरको लागि के गर्नु आँटेको थियो, बलिदान गर्नु आँटेको थियो। अब लुतको पनि मनमा चाहना छ, म चाहिँ परमेश्वरको पूर्णतामा आउँ। एफिसीको किताब 4 अध्यायमा आउनुहोस् है, ए माफ गर्नुहोस्, 4 अध्यायमा आउनुहोस्, 3 अध्यायमा है। अनि यहाँ भन्छ हामी चाहिँ परमेश्वरको परिपूर्णताले भरपुर हुनुपर्छ भन्ने कुरा हामीलाई बताउँछ। आउनुहोस् त एफिसीको किताब 3 अध्यायको 19 पद पढौँ।
र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमले जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हो।
हजुर, परमेश्वरको सारा परिपूर्णताले चाहिँ तपाईँहरू हामी के हुनुपर्छ अरे, भरपुर हुनुपर्छ। भनेको परमेश्वरमा भएका गुणहरू चाहिँ तपाईँहरू हामीमा पनि के हुनुपर्छ, देखिनुपर्छ भनेको। बुझ्दै हुनुहुन्छ नि? परमेश्वरमा जुन जुन गुण छ ती गुणहरू चाहिँ तपाईँहरू हामीमा पनि देखिनुपर्छ भनेको। अब लुतको मनमा चाहिँ यो तीव्र चाहना हो, एकदम गहिरो चाहना हो कि म पनि परमेश्वरको जस्तो गुण चाहिँ मेरो जीवनबाट के गर्छु, प्रकट गर्छु। म पनि आज के गर्छु, परमेश्वरको जस्तै आज जीवन आज म पनि जिउँछु। संसारमा परमेश्वरको जस्तो गुण हामीलाई यो आज्ञा छ, तिमीहरूलाई अचम्मको ज्योतिमा बोलाउनु हुने परमेश्वरको ज्योति, अचम्मको ज्योतिमा बोलाउनु हुने को हामीले के गर्नुपर्छ अरे, सद्गुण प्रकट गर्नु भनेर हामीलाई पत्रुसको किताब 2 अध्यायको 9 पदमा हामीलाई बताउँछ, हो कि भन्नुहोस् त। अब यो आज्ञालाई चाहिँ लुतले पनि पुरा गर्न चाहे, उसले पनि परमेश्वरको गुणहरू प्रकट गर्न चाहे। त्यो चाहिँ हामी कसरी बुझ्छौँ भन्दा जब उसले पराई मान्छेको लागि एउटा दुईजना नचिनेको अन्जान पाहुनाको लागि चाहिँ आफ्नो दुईजना कन्या छोरीलाई के गर्नु खोज्दैछ, बलिदान गर्न खोज्दैछ है। अब यस प्रकारको आज यहाँनिर के भन्छ कुराहरू भयो। अनि हामीले के बुझ्यौँ, पहिला कुरा पत्रुसको किताबमा अघि हामीले पढ्यौँ, लुत चाहिँ एउटा धर्मी मान्छे थिए है, ऊ आत्मिक जीवनमा सङ्घर्ष गर्ने मान्छे थिए। अनि उनको मनमा चाहना पनि थियो, तपाईँहरू हामी चाहिँ थपक्कै बस्ने होइन, तर म चाहिँ दिनौँ दिनौँ बढ्छु भन्ने लुतको मनमा चाहना पनि थियो। तर यस्तो चाहना हुँदाहुँदै अनि उसले आत्मिक जीवनमा यस्तो सङ्घर्ष गर्दा गर्दै पनि लुत बर्बाद भएर जानु पर्यो, लुतले हारको सामना गर्नु पर्यो, लुत सफल बन्न सकेन। हेर्नुहोस् है, तपाईँ हामीले लुतको जीवनबाट चेतावनी लिनुपर्छ। त्यस्तो सङ्घर्ष गर्ने मान्छे आत्मिक जीवनमा यति कुरा बुझेको, यहाँसम्म कि मैले परमेश्वरको सद्गुण चाहिँ मैले प्रकट गर्नुपर्छ भन्ने कुरा बुझेको अनि त्यसलाई व्यवहारमा ल्याउने कोसिस गर्ने मान्छे हो चाहिँ। तपाईँ र हाम्रो चाहिँ के छ भन्दाखेरि हामी वचन सुन्छौँ मात्रै है, अनि राम्रो वचन दिने मान्छेले वचन दियो भने पनि तपाईँहरू वचन सुन्नु मात्रै हुन्छ अनि मजा लाग्छ वचन सुनिन्जेल, अनि त्यो वचनलाई तपाईँले व्यवहारमा उतार्न सक्नु गर्ने प्रयास गर्नुहुन्न, कहिले पनि पश्चाताप गर्नुहुन्छ है, प्रभु अब गर्नुपर्ने गर्न सकेको छुइनँ भन्नुहुन्छ, अर्कोचोटि पनि त्यही हुन्छ, अर्कोचोटि पनि त्यही हुन्छ। तर लुत त्यस्तो मान्छे थिएन। उसले परमेश्वरको सद्गुणलाई प्रकट गर्नका लागि उसले कदम चाल्दैछ यहाँनिर। त्यस्तो आज के भन्छ भयङ्कर आज सङ्घर्ष गर्ने मान्छे हुँदाहुँदै पनि लुत चाहिँ हार्नु पर्यो। यस कारणले गर्दाखेरि लुतको कथा चाहिँ सायद सबै यहुदा इस्करियोती भन्दा पनि दुःख लाग्दो हो लुतको कथा। यहुदा इस्करियोती त कप्टी थियो नि मान्छे, हो कि भन्नुहोस् त, कप्टी मान्छे थियो त्यो त, जानी जानी नगरेको। तर लुतको त साँचो मन छ, परमेश्वरको परिपूर्णताले भरिने त्यो के अरे अब्राहमसँग कनान देशमा जाने उसको साँचो मनसाय लिएर ऊ निस्केको हो। तर सानो सानो केले गर्दाखेरि भने अघि मैले सानो सानो के पक्रिदिनु भन्दै थियो अघि हामीले पढ्दा, स्याल, सानो सानो स्यालको कारणले गर्दा, सानो सानो कुराको कारणले गर्दा लुतले ठुलो हार बिहोर्नु पर्यो। यस कारणले गर्दा आज हामी लुतको विषयमा तीनवटा सानो सानो स्यालको विषयमा हेर्छौँ है। तीनवटा लुतको जीवन हुन त अरू पनि धेरै छ है, कतिवटालाई सानो स्याल भन्नु मिल्दैन, तर हामी आज सानो सानो स्याल लुतको जीवनमा भएको तीनवटा सानो सानो कुरा जसको कारणले गर्दा लुतले यति ठुलो नोक्सानी सहनु पर्यो है। यस कारणले गर्दा अब हामी आउनुहोस् लुतको कथामा उत्पत्तिको किताब पहिला हामी 13 अध्यायमा आउँ, पहिला हामी 13 अध्यायमा आउँ। अब हेर्नुहोस् है, लुतको के भन्नु विनाश, लुतको विनाश चाहिँ कहाँबाट सुरु भयो, लुत कहाँबाट लुत पतन हुन सुरु भयो भन्ने कुरा हामीलाई थाहा छ। लुतको पतन हुनुको सुरुको कदम नै हो उनी अब्राहमबाट छुट्टिनु नै लुतको लागि अब पतनको के हो, सुरुवात हो है। सबजनाले ध्यानले सुन्नुहोस्, अब्राहमबाट लुत छुट्टिनु नै उसको अब पतनको पहिलो सिँढी हो, पहिलो मतलब के भन्नु है कदम हो। यहाँ जब ऊ अब्राहमबाट छुट्टिए तबदेखि उसो चाहिँ उसको जीवनमा पतन सुरु भयो भनेर हामीले मानिलियौँ है। अनि अब्राहमबाट लुत किन छुट्टिनु पर्यो, परमेश्वरले किन लुतलाई अब्राहमबाट छुटाउनु पर्यो है, किन आज सँगसँगै उनीहरू जान सकेनन् भन्दाखेरि पहिला कुरा हामीले 10 पद पढिदिनुहोस्, के भन्छ। पहिला हामी लुतको पहिलो स्यालको विषयमा हामी हेर्दैछौँ है, सानो कुराको विषयमा। ल पढिदिनु, 10 पद पढिदिनु।
अनि लुतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोअरसम्म जहीँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो।
हजुर, हजुर, 11 पनि पढिदिनु,
तब लुतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने।
यति मात्रै। तब लुतले आफ्नो निम्ति सारा यर्दनको के चुने भन्छ, बेसी चुने है। अब यहाँ हेर्नुहोस्, लुत चाहिँ कस्तो मान्छे, लुतको सुरुवात, लुत किन अब्राहमबाट अलग हुनु पर्यो भन्दाखेरि पहिला कुरा है, परमेश्वरले लुतलाई नचाहँदा नचाहँदै पनि अब्राहमबाट अलग गर्न, हेर्नुहोस् बाइबलमा के लेखेको छ, जस कसैले परमेश्वरलाई खोज्छ उसद्वारा परमेश्वर के गर्नुहुन्छ भनेको छ, भेटाइनुहुन्छ। परमेश्वरका आउने मान्छेलाई परमेश्वरले कहिले पनि के गर्नुहुन्न भन्छ, अफाल्नुहुन्न भनेर भनेको छैन भन्नुहोस् त, भनेको छ। अब यो अब्राहमसँग लुत आएको, तर परमेश्वरले लुतलाई केही कारणवश नचाहँदा नचाहँदै पनि आज अब्राहमको जीवनबाट अलग गर्नु पर्यो। अनि त्यो अलग गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि अब हामीले 10 र 11 पढ्यौँ है। अब हामीले 8 र 9 पनि पढिदिनुहोस् ल।
अनि अब्राहमले लुतलाई भने, म तिमीलाई बिन्ती गर्दछु, मेरो र तिम्रो बीचमा कुनै झगडा नहोस्, किनकि हामी भाइ बन्धु हौँ।
हजुर, हजुर,
के सारा देश तिम्रो सामु छैन र? म तिमीलाई बिन्ती गर्दछु, मबाट अलग हौ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु।
हजुर, अब हेर्नुहोस् है, यो चाहिँ लुतको पतनको सुरुवात। अनि परमेश्वरले चाहन्न थियो लुत अब्राहमबाट अलग भएको कुरा है। हामीले पाठ पढ्दा त्यसरी म बुझ्छु, परमेश्वरले लुतलाई चाहेर अब्राहमबाट छुटाउनु भएको होइन, तर कसरी किन लुतलाई छुटाउनु भयो भन्दाखेरि यहाँसम्म अब हेर्नुहोस् है, उनीहरू कहाँबाट निस्केको? अब्राहम आफ्नो देशबाट के भन्छ, आफ्नो कुटुम्ब छोडेर उनीहरू आएको। यो त उनीहरू आएर कनान देशमा पसेर पनि केही समय पछाडि बसेर पनि धेरै समय पछाडिको कुरा हो। यसको यति बेलासम्म लुतले अब्राहमसँग धेरै लामो यात्रा के गरिसकेको थियो भन्नुहोस् त, हिँडिसकेको थियो। बुझ्दै हुनुहुन्छ नि? अनि त्योसम्मको हिँडाइमा परमेश्वरले याद गरिरहेको थियो लुतको जीवनलाई। तपाईँहरू हाम्रो पनि कदम कदम परमेश्वरले याद गरिरहनुहुन्छ। अनि परमेश्वरले लुतको जीवनमा के देखे भन्दाखेरि लुतले आत्मिकी यात्रा त गर्न चाहन्छ, स्वर्ग त अहिलेको भाषामा भन्नु हो भने अब हेर्नुहोस् है, 12 अध्यायको 7 पद पढिदिनुहोस् पहिला, अझै सजिलो बुझाउनु पर्दा मैले 12 को 7 पद पढिदिनुहोस्।
अनि परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र भन्नुभयो, यो देश म तिम्रो वंशलाई दिनेछु।
देखा पर्नुभयो। यति मात्रै। अब लुतलाई पनि थाहा थियो कि थाहा थिएन परमेश्वरले एउटा देश अब्राहमलाई दिन्छ भन्ने कुरा लुतलाई थाहा थियो कि थाहा थिएन भन्नुहोस् त? लुतलाई पनि थाहा थियो है। अनि परमेश्वरले एउटा कुरा चाहिँ लुतको जीवनमा याद गरिरहेको थियो, मतलब परमेश्वरले जहिले पनि धीरज धर्नुहुन्छ, तपाईँलाई एउटा मौका दिनुहुन्छ। परमेश्वरले धीरज धर्नुभयो, धर्नुभयो, धर्नुभयो। अनि यहाँ 8 र 9 पद अघि हामीले 13 को 8 र 9 पद पढ्यौँ, त्यहाँ चाहिँ परमेश्वरले एउटा मौका दिनुभयो। बुझ्नुहोस् है, यहुदा इस्करियोतीलाई पनि प्रभुले मौका दिनुभएको अन्तिममा, तर यहुदाले बुझेन है। कसरी मौका दिए भन्दाखेरि गेत्समनीको बगैँचामा प्रभु प्रार्थना गरिरहँदा चेलाहरू सुतिरहेको थियो, हो कि भन्नुहोस् है। त्यति बेला यहुदा इस्करियोती समेत रोमी सिपाहीहरू लालटिन र के के उज्यालो बोकेर आउँछ कि आउँदैन भन्नुहोस् त? आएपछि त्यहाँदेखि के भन्छ प्रभुले के भन्नुहुन्छ चेलाहरूलाई, हेर मलाई पक्राउने त अब आइसकेको छ। मतलब यहुदा इस्करियोतीहरू आउँदा आउँदै प्रभुलाई थाहा भयो यो मान्छे चाहिँ मलाई के गर्नु आएको भन्नुहोस् त, पक्राउन आएको है। प्रभुलाई थाहा छ यसलाई यो मलाई पक्राउन आएको भनेर। फेरि पनि प्रभुले सोध्नुहुन्छ, यहुदा इस्करियोती छेउमा आइपुगेपछि सोध्नुहुन्छ, हे यहुदा तिमी के को लागि आएको भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्नुहोस् त? किन प्रभुले सोध्नु भएको? प्रभुलाई थाहा हुँदा हुँदै पनि प्रभुले सोध्नु, यो त मलाई पक्राउन आएको भन्ने कुरा थाहा छ है। तपाईँहरू मेरो घरमा हामीलाई के भन्नु, हाम्रो दाजुको यहाँ चस्मा पसल छ, चस्मा पसलमा मान्छे आयो भने के गर्नु आएको भन्नुहोस् त? चस्मा पसलमा दाजुले सोद्धाखेरि के भन्नुहुन्छ? भन्नुहोस् के चाहियो भन्नुहुन्छ कि के गर्नु आएको भन्नुहुन्छ? ल भन्नुहोस् त। त्यस कारणले गर्दा हामीलाई थाहा भएको मान्छेलाई हामीले सोध्दैनौँ, तर प्रभुले के गर्नुभयो, तिमी किन आयो यहुदा, के कारण बोकेर आयो भन्छ। यसको मतलब प्रभुले यहुदालाई एउटा नयाँ त्यहाँनिर मौका। अब यस विषयमा हामी नजाउँला, कुरा टुङ्गिन्छ, यस तपाईँले गएर पढ्नुहोस् अनि विचार गर्नुहोस्। त्यहाँनिर प्रभुले यहुदालाई पनि अन्तिम मौका दिनुभयो। अब यहाँ पनि लुतलाई यो 8 र 9 पद पढ्दा, 13 अध्यायको 8 र 9 पद पढ्दा मौका दिनु, लुत अब यो तिम्रो अन्तिम मौका हो है। यति बेला पनि तिमीले सही निर्णय गरेनौ भने, यति बेला पनि तिमीले सही डिसिसन गरेनौ भने चाहिँ तिमी चाहिँ अब अब्राहमबाट के हुनुपर्छ, मतलब तिमी चाहिँ अब यो आत्मिकी यात्राबाट अथवा यो कनानको यात्राबाट अब तिमी के हुनुपर्छ, अलग हुनुपर्छ। अनि परमेश्वरले अब्राहमको थ्रुबाट भएर, अब्राहमको माध्यमबाट भएर लुतलाई के दिन्छ, चुन्ने मौका दिन्छ, हो कि भन्नुहोस् त? अब्राहमले लुतलाई सोधे कि सोधेन, तिमी कहाँ जान्छौ, तिम्रो अगाडि यहाँनिर यति ठुलो के छ, देश छ, तिमी के जग्गा कुन चाहिँ ठाउँलाई चुन्छौ, तिमीले चुन भनेर भन्छ। अनि त्यति बेला थाहा पाउँछ लुतको व्यवहार अब चाहिँ प्रकट हुन्छ। हेर्नुहोस्, अहिलेसम्म चाहिँ लुकेको थियो लुतको खास भित्री जीवन, अब ठाउँमा आइपुगेपछि चाहिँ लुतको भित्री जीवन प्रकट भयो। भरे त लुतले त के गर्दो रहेछ, ऊ प्रतिज्ञाको देशमा त जान चाहँदैछ, प्रतिज्ञा गरेको देशमा जान त चाहँदैछ, प्रतिज्ञाको कुरा पाउन पनि चाहँदैछ, तर विश्वासद्वारा होइन। अस्तिदेखि हामीले हेर्दैछौँ, तर ऊ चाहिँ कसरी चाहँदैछ, रूप हेरेर भन्छ नि। हामी चाहिँ रूप हेरेर होइन, तर विश्वासद्वारा हिँड्ने मान्छे भन्छ कि भन्दैन भन्नुहोस् त। तर अब यो लुत चाहिँ कस्तो मान्छे रहेछ, विश्वासद्वारा हिँड्ने मान्छे थिएन रहेछ। प्रतिज्ञाको देशमा जान पनि चाहने, तर विश्वासद्वारा हिँड्न पनि नचाहने, तर ऊ चाहिँ रूप देखेर हिँड्दो रहेछ भन्ने कुरा 10 पद पढेपछि हामीलाई थाहा भयो। लुतले आँखा हेऱ्यो, यदनको बेसी त हरियाली न हरियाली छ। त्यति बेला कनान देश कस्तो थियो भन्नुहोस् त? पछि इजरायलीहरू मिश्र देशबाट निस्केर गएपछि चाहिँ कनान देशमा कत्रो कत्रो झुप्पालेको अङ्गुरको झुप्पा छ कि छैन? तर यति बेला चाहिँ कनान कस्तो थियो, उजाड थियो। बुझ्दै हुनुहुन्छ बुझ्दै हुनुहुन्न भन्नुहोस् है। पछि इजरायलीहरू 40 वर्ष मिश्रको दासत्वमा बसेर जाँदा भनौँ अब्राहमदेखि इसाक, इसाकदेखि याकुब, याकुबदेखि युसुफको पालोमा, युसुफदेखि पनि मोसाको पालोमा भनौँ, लगभग लगभग 4 पुस्ता पछाडि मात्रै कनान देश चाहिँ के भयो भन्नुहोस् त, आशिषले भरपुर भयो, एकदमै आशिषित देश भयो। तर यो अब्राहमको समयमा चाहिँ कनान चाहिँ त्यस्तो आशिषित देश थिएन। बुझ्नुभयो कि भएन?
किनभने हामीलाई यहाँ माथि के बताइन्छ भन्दाखेरि लुतको नोकरहरू र अब्राहमको नोकरहरू के को लागि झगडा परेको छ भन्नुहोस् त? के को लागि? घाँसको लागि। बुझ्दै हुनुहुन्छ नि? घाँसको लागि उनीहरू झगडा परेको छ। अब जहाँनिर प्रशस्तै घाँस हुन्छ त्यहाँनिर मान्छे बाजाबाज गर्नुपर्छ, ल भन्नुहोस् त। अनि यहाँ हामीलाई के बताउँछ? ल पढिदिनुहोस् त, 13 अध्यायको 6 पदमा के पढ्छ, के भन्छ हेर्नुहोस् है, पढिदिनुहोस् के भन्छ।
अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनका निम्ति पर्याप्त भएन, किनकि उनीहरूको सम्पत्ति ज्यादै थियो।
पढौँ अझै।
यसकारण उनीहरू एकसाथ रहन सकेनन्।
अझै।
अनि अब्राहमका गाईबस्तुका गोठलाहरू र लुतका गाईबस्तुका गोठलाहरूको बीचमा झगडा भयो।
हजुर।
अनि त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू बस्थे।
हेर्नुहोस्, त्यति बेला चाहिँ यस्तो समय थियो। गोठालाहरू किन झगडा पर्यो होला है? गोठालाहरू किन झगडा पर्यो होला? हामीले लाटा हिसाबमा बुझ्दाखेरि पनि उनीहरू चाहिँ पक्कै पनि वस्तुको विषयमा झगडा परेको हो, खर्कको विषयमा उनीहरू झगडा परेको हो। अनि त्यति बेला चाहिँ कनानमा सुरुमा जब अब्राहमले कनानमा खुट्टा टेके त्यति बेला एउटा मात्रै जाति बस्थ्यो, त्यो चाहिँ हो कनानी नै जाति। 13 अध्यायको 12 अध्यायको 6 पद पढिदिनुहोस् ल। पढेको पढेकै गरौँ है भन्ने बित्तिकै ल छिटो छिटो।
अनि अब्राहम त्यस देशबाट पार भएर सेकेममा मोरेको फलारको रुखमुनि आए।
हजुर, हजुर,
अनि त्यस बेला त्यस देशमा कनानीहरू थिए।
हजुर। कनानीहरू थिए भन्छ। को मात्रै थिए रे? कनानी। अब्राहमले सुरुमा पहिला टेक्दा कनानी मात्रै थिए। अब 13 अध्यायको 7 पदमा अघि हामीले पढ्यौँ। अब चाहिँ अब्राहम त्यहाँ गएर निकै बसे, बसेपछि त्यहाँनिर दुईवटा जाति भयो, कनानी र परिजी भन्ने जातिहरू भए। सुरुमा थोरै मात्रै थिए त्यहाँनिर मान्छे, बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दा त्यो जग्गा चाहिँ के थियो? उजाड स्थान थियो। अब लुतले हेर्छ, प्रतिज्ञा गरेको देश त कस्तो छ भन्नुहोस् त? चिन्डे, एकदम मरुभूमि मात्रै छ है यो देश त। अनि लुतले हेर्छ उता यर्दनको बेसी त साह्रै हरियाली छ। अनि लुतको भित्री जीवन चाहिँ त्यति बेला प्रकट हुन्छ। तपाईँ र हाम्रो पनि विश्वासी मन परेको बेला चिनिन्छ भन्छ नि मान्छेले, हो कि भन्नुहोस् त? लुत पनि परेको बेला चिन्यो। हेर्नुहोस्, उसले यात्रा गर्दै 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 कहाँसम्म पुगे, तर उता उसको यात्रा त बाई फेथ गर्नुपर्ने अथवा विश्वासमा ऊ हिँड्नुपर्ने, तर उता विश्वासद्वारा हिँडिरहेको छैन रहेछ, तर उता केद्वारा हिँडिरहेको रहेछ? रूप हेरेर हिँड्दै रहेछ। अनि यो कुरा चाहिँ परमेश्वरले विचार गरिरहेको थियो। अनि परमेश्वरले एउटा विचार के गर्नुभयो भन्दाखेरि यो मान्छेले पछि गएर एउटा शारीरिक मान्छे एउटा आत्मिकी मान्छे हिँड्दैछ। यहाँ एउटा विश्वासद्वारा हिँड्ने मान्छे विश्वासको पिता अब्राहम हिँड्दैछ, साथसाथमा चाहिँ एउटा शारीरिक मान्छे लुत हिँड्दैछ। अनि परमेश्वरलाई यो कुरा थाहा भयो, यो लुतले चाहिँ पछि गएर के गर्छ? तपाईँ र मेरो पनि एउटा पुरानो स्वभाव छ भने तपाईँ र हामीलाई घरिघरि दुःख दिन्छ कि दिँदैन भन्नुहोस् त? दुःख दिन्छ। अब यो मान्छेले चाहिँ अब्राहमलाई पनि दुःख दिन्छ। मैले यो मान्छेलाई टिठाइरह्यो भने, यो मान्छेले आफ्नो व्यवहार परिवर्तन गरेन भने चाहिँ यो मान्छेले पछि गएर मेरो अब्राहम मेरो दासलाई पनि यो मान्छेले के गर्छ? बाधा दिन्छ प्रतिज्ञाको देश पाउनमा। जसरी परमेश्वरको प्रतिज्ञा पुरा हुनलाई साराईले झन्झनै झन्झनै अब्राहमलाई गिरायो कि गिराएन भन्नुहोस् त? शारीरिक विचारको कारणले गर्दा। त्यस्तै प्रकारले यो मान्छेले एउटा आत्मिक मान्छे र एउटा शारीरिक मान्छे, एउटा विश्वासद्वारा हिँड्ने मान्छे र एउटा रूप हेरेर हिँड्ने मान्छे सँगै हिँड्दैछ। यिनीहरूको यात्रा चाहिँ के हुन सक्दैन भन्नुहोस् त? सफल हुन सक्दैन। आमोसको किताब 3 अध्यायको 3 पद पढिदिनुहोस्। सँगै यात्रा गर्नको लागि दुईटै मान्छेको एउटै मन चाहिन्छ भन्छ आमोसको किताबमा। आउनुहोस् त, 3 अध्यायको 3 पद के भन्छ? Can two walk together except they be agreed भन्छ। ल मैले पढिहालेँ है। के दुईजना एउटै मनको नभइकन उनीहरू सँगसँगै हिँड्न सक्छ र भन्छ। जबसम्म दुईजना यात्रीहरू एउटै मनको हुन सक्दैन तबसम्म उनीहरू के गर्न सक्दैन? उनीहरूको यात्रामा उनीहरू सँगसँगै हिँड्न सक्दैन, सफल हुनै सक्दैन। यस कारणले गर्दाखेरि एउटा विश्वासद्वारा हिँड्ने मान्छे अब एउटा रूप हेरेर हिँड्ने मान्छे भयो। अनि परमेश्वरलाई थाहा थियो लुत चाहिँ मैले अब्राहमको जीवनबाट छुटाएन भने खराब सङ्गतले असल चरित्रलाई के गर्छ भन्छ? हजुर, बिगार्छ। अलिकति खमिरले डल्लै ढिकालाई के गर्छ भन्छ? खमिर बनाइदिन्छ। खमिर धेरै हुनु पर्दैन, तर कति हुनुपर्छ अरे? थोरै खमिर हुनुपर्छ। अब परमेश्वरले यो कुरा जान्नुभयो, बुझ्नुभयो। यस कारणले गर्दाखेरि लुतलाई एउटा मौका दिनुभयो। लुत, तिमीले भन, तिमीले छान, तिमीले विश्वासद्वारा तिमी आफ्नो यात्रा पुरा गर्न चाहन्छौ कि रूपै हेरेर तिमी आज यात्रा पुरा गर्न चाहन्छौ भनेर मौका दिनुभयो। त्यो चाहिँ के मौका भन्दा अघि हामीले पढ्यौँ, अब्राहमले भन्छ तिमीले देश छान भन्दाखेरि लुतले त्यतिखेरको उजाड भूमि हेर्नुहोस् है, कनान त्यति बेला उजाड थिए, उजाड भूमिको आशिषलाई हेर्नको लागि त लुतलाई विश्वास चाहिन्थ्यो। कनानको आशिष हेर्न, त्यति बेला कनानको भरपुरी हेर्न, परमेश्वरले प्रतिज्ञा गरेको देशको आज आशिष हेर्न चाहिँ विश्वासको आवश्यकता पर्थ्यो। बिना विश्वास कनानको आशिष देख्न सक्दैन थिए। शरीरको आँखाले चाहिँ के देख्थे? हावाले बल्ल उडाइरहेको जग्गा जग्गामा एउटा एउटा हरियो पोथ्रा छ, प्रतिज्ञा गरेको देशको गति अरे। हेर्नुहोस् है, गाईबस्तुले खाने पर्याप्त घाँस पनि छैन। हेर्दाखेरि लुतको आँखाले पनि त्यस्तै देखे, देख्नु त अब्राहमको आँखाले पनि त्यस्तै देखेकै हो, किनभने त्यति बेला देशै त्यस्तो थियो, त्यो कनान देश। अनि लुतले के गरे, यस्तो देश म गर्दिनँ, तर म त कहाँ जान्छु, हरियालीमा जान्छु भनेर उसको विश्वासले अब्राहम त्यो आज कनान देशको आशिषको भरपुरी 4 पुस्ता पछाडि आउँदै थियो आशिष त। कति पुस्ता पछाडि भन्नुहोस् त? 4 पुस्ता। त्यसकारण मैले अस्ति सुरुमा एक दिन विश्वासको विषयमा तपाईँलाई बताएको थिएँ। विश्वास भनेको चाहिँ यस्तो कुरा हो, जहाँनिर तपाईँ र हाम्रो शरीर पुग्न सक्दैन, त्यहाँ चाहिँ हाम्रो के पुग्छ अरे भन्नुहोस् त? विश्वास पुग्छ। याद छ कि छैन तपाईँले बिर्सिनु भयो कि भएन? यसकारण अब्राहमको चाहिँ विश्वास थियो। अब्राहमको विश्वास चाहिँ 4 पुस्ता अगाडि गएर पनि त्यतिखेरको आशिषको भरपुरीलाई मजाले उसले चाखिरहेको थियो। हिब्रूको किताबमा हामीलाई यो कुरा भन्छ, आउनुहोस् हिब्रूको किताबमा हेर्नुहोस् है, विश्वास भनेको कुरा कस्तो हो है। अनि अब्राहम चाहिँ विश्वास गरेर हिँड्ने मान्छे। 11 अध्यायको सायद 13 पदमा भन्छ कि जस्तो मलाई लाग्दैछ है। 11 अध्याय 13 पद ल पढिदिनुहोस् त।
तिनीहरू सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनले टाढामा देखेर तिनको सम्बन्धमा निश्चित भए र तिनले अँगाले अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ भनी उनीहरूले मानिलिए।
विश्वासमा मरे। यो कुरा अब्राहमको कुरा 8 देखि पढ्दै पढ्दै गयो भने हामीले राम्रो प्रकारले बुझ्छ। बाई फेथ भन्छ, 8 पद पढ्दै हेरौँ ल।
जब अब्राहम त्यस ठाउँमा जानलाई बोलाइए जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउनेवाला थिए,
बोलाइयो, हेर्नुहोस् है, पछिबाट उसले पाउनेवाला थियो।
तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे।
यति मात्रै। के द्वारा भन्छ? विश्वासद्वारा। यसकारण अब्राहमको विश्वासले चाहिँ त्यो उजाड भूमिमा पनि यत्रो यत्रो अङ्गुर फलेको देख्दै थियो। के फलेको देख्दै थियो भन्नुहोस् त? अङ्गुर फलेको, दुध र मह बगेको चाहिँ उसको विश्वासले कसरी भन्दो रहेछ? 4 पुस्ता अगाडि उसको विश्वास पुगेर त्यहाँनिरको आशिषको भरपुर उसले मजाले देखिरहेको थियो। तर लुतको विश्वास त्यस्तो थिएन, किनभने लुतले चाहिँ के गर्थे? यसकारण बाइबलमा भन्छ, जो मान्छेले प्रभुलाई पाएर पनि संसारकै कुराको विषयमा मात्रै चाह गर्छ, त्यो मान्छे संसारको सबैभन्दा दयनीय मान्छे। करिन्थी 15 अध्यायको 19 पद। ल पढिदिनुहोस् छिटो छिटो, पहिलो करिन्थी 15 अध्यायको 19 पद। यही जीवनमा मात्रै आशा राख्ने मान्छे, हेर्नुहोस् है।
यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौँ।
लुत चाहिँ यस्तो मान्छे, यही जीवनमा मात्रै लुतले चाहिँ म पुगेँ, अब मलाई आशिष चाहिहाल्यो, परमेश्वरले प्रतिज्ञा गरेको आशिष है। अनि हेर्दा छैन त्यहाँनिर उजाड भूमि। यस कारणले गर्दा लुतको खास भित्री व्यवहार चाहिँ त्यति बेला प्रकट भयो है। लुत आफै पनि सायद त्यति बेला धोका खाए है। उसले सोच्दै थियो, म त परमेश्वरले प्रतिज्ञा गरेको देशमा कुद्दैछु, जाँदैछु, परमेश्वरले पनि धेरै धीरज त धर्नु भएछ, समय आयो अब यो मान्छेले चाहिँ मेरो अब्राहमलाई के दिन्छ, बाधा दिन्छ भन्ने हिसाबले आज के गरे, लुतलाई परमेश्वर अब्राहमको जीवनबाट अलग पारिदिए। कनान त्यति बेला उजाड थियो, दुईटा मात्रै जाति थिए। पछि पो त परमेश्वरले प्रतिज्ञा पुरा गर्नलाई के भन्छ, अब इजरायलीहरू मिश्रबाट फर्केर पुगेपछि त्यहाँनिर कतिवटा जाति बसेको छ भन्नुहोस् त, कतिवटा छ? 6वटा 7वटा जाति छ, हो कि भन्नुहोस्, 7वटा जाति छ। तीमध्ये पनि कस्ता देख्छन्? अस्ति हामीले एउटा उसको विषयमा के हेर्दै थियौँ भन्नुहोस् त, जब कनान देशमा 12 जना मान्छेहरू जासुस गर्न गए गन्तीको किताब 14 अध्यायमा, त्यतिखेर के देख्छ, हामीले त ठुला ठुला दैत्यहरू देख्यौँ भन्छ, भन्दैन भन्नुहोस् त, दैत्यहरू देख्यौँ भन्छ। अनि परमेश्वरले के गर्नुभयो, 4 पुस्तासम्म कनान देशलाई अन्य जातिहरू, प्रभुलाई नपाएका मान्छेहरू, ती दैत्यहरूलाई लगाएर त्यहाँ कनानमा मेहनत परिश्रम गर्न लगाए। त्यस्तो उजाड भूमिलाई एकदम त्यति धेरै मलाइलो बनाउनु, त्यति धेरै फल दिने बनाउनु भनेको उजाड भूमिमा काम गर्नका लागि धेरै धेरै बल चाहियो कि चाहिएन भन्नुहोस् त? घामले पोल्छ। यसकारण परमेश्वरले त्यस्ता जातिहरूको प्रबन्ध त्यहाँनिर गरेर छोडिदिनु भयो अन्य जातिहरूलाई। अनि त्यो अन्य जातिहरूलाई धेरै परिश्रम मेहनत गर्न लाउनु भयो, गर्न लाउनु भयो, गर्न लाउनु भयो। अब हेर्नुहोस् है, यता इजरायलीहरू पनि तयारी हुँदैछ प्रतिज्ञाको देशमा जानको लागि, फिरोनको दासत्वमा भएर है, यता विभिन्न कष्टमा गएर अब्राहमको वंश पनि तयारी हुँदैछ। उता परमेश्वरले कनान देश प्रतिज्ञा गरेको छ, कनान देश पनि को द्वारा तयारी गर्दै हुनुहुन्छ? दैत्यहरूद्वारा। बलियो बलियो मान्छेले कस्तो उजाड भूमिलाई मलिलो भूमिमा परिणत गर्नु भनेको सानो कुरा हो ल भन्नुहोस् त।
यस कारणले गर्दा परमेश्वरले दैत्यहरू पनि त्यहाँनिर प्रयोग गरेर प्रतिज्ञाको देश पनि तयारी गर्दैछ, तयारी गर्दैछ। अनि यहोशूले एउटा कुरा भन्छ, यहोशूलाई चाहिँ यो कुरा ज्ञात थियो। अनि यहोशूले यहाँनिर के भन्छ हेर्नुहोस् है, 24 अध्यायमा आउनुहोस्। तिमीहरूले त अरूले मेहनत गरेकोमा आएर तिमीहरूले के गर्दैछौ, आज अरूले रोपेको बाला तिमीहरूले खाँदैछौ। 24 अध्यायको 13 पद, यहोशू 24 अध्यायको 13 पद पढिदिनुहोस्।
अनि मैले तिमीहरूलाई एउटा देश दिएको छु जसका निम्ति तिमीहरूले परिश्रम गरेनौ।
हजुर, हेर्नुहोस्, त्यो देशलाई मलिलो बनाउने इजरायलीले के गर्नु परेन भन्छ? परिश्रम गर्नु परेन। कसले परिश्रम गरिदिए भन्दा ती 7वटा जातिहरू परमेश्वरले लिएर त्यहाँनिर थुपारिदिए। हेर्नुहोस् है, सुरुमा त कनानीहरू मात्रै थिए अब्राहमले कनान देशमा पाइला टेक्दा। यस कारणले लुतले त्यो 4 पुस्ता पछाडिको आशिषलाई देख्नै सकेन। 4 पुस्ता पछाडिको आशिषलाई उसले उपभोग गर्न नै सकेन, किनभने ऊ चाहिँ एउटा शरीरद्वारा हिँड्ने मान्छे। यसकारण जबसम्म तपाईँ र हामी विश्वासद्वारा हिँड्न सक्दैनौँ, विश्वासद्वारा हामी हिँड्न जान्दैनौँ भने हामीलाई अहिले संसारमै बसेर पनि स्वर्गीय जीवनको केही अंशहरू अनुभव गर्ने हामीलाई अधिकार छ। बुझ्दै हुनुहुन्छ नि? प्रभुको दास पावलले जेलमा बसेर कस्तो चिठी लेख्छ, हामी चाहिँ ख्रिस्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौँ भनेर चिठी लेख्छ। हो कि भन्नुहोस् त? यसको मतलब जहाँनिर प्रभुको दास पावलको शरीर पुगेको छैन, यो नचलाउँ होला हौ बडा है, के के गर्नु, खेर के खेर गरे गरे गर्छ। ल हेर्नुहोस् है, अब जुन ठाउँमा प्रभुको दास पावलको शरीर पुगेको छैन त्यहाँ प्रभुको दास पावलको विश्वास पुगेर के भन्छ उसले, म त ख्रिस्टसँगै स्वर्गीय स्थानमा के गरेको छु, हामी त बसालिएका छौँ। उता कलसीको पत्रमा लेख्दा पनि त्यस्तै लेख्छ। यस कारणले गर्दा यो अब यति विश्वासले देख्ने कुराहरू थिए, तर लुतले कसरी देख्थे? ऊ त शारीरिक रूप हेरेर हिँड्ने मान्छे रहेछ। अनि यात्रा गर्दै गर्दै आइ त पुग्यो कनान देशसम्म, तर बिचराले के गर्न सकेन, त्यो देशको आशिषलाई उसले उपभोग गर्नै सकेन। यसकारण मण्डलीमा आएर तपाईँ र हामी विश्वासद्वारा रूप देखेर हामी हिँड्छौँ भने तपाईँ र हामी के हुन सक्दैनौँ, त्यो आशिषलाई हामीले स्वर्गीय जीवनको अनुभूति हामीले कहिले पनि के गर्न सक्दैनौँ, गर्न सक्दैनौँ। अब यहाँ लुतलाई परमेश्वरले मौका दिएको हो, एउटा मौका, तिमी कनान चुन्छौ कि यर्दनको पारी चुन्छौ? कनान चुन्नु हो भने लुतलाई के को आवश्यकता पर्थ्यो? विश्वासको आवश्यकता पर्थ्यो, हो कि भन्नुहोस् त? अनि यर्दन चुन्नुको लागि चाहिँ उसलाई विश्वासको आवश्यकता पर्दैन थियो, होइन? यस कारणले गर्दाखेरि उसँग विश्वास थिएन अनि उसले कनानलाई चुन्नु पनि सकेन। कसले चुन्छ र? यो कुहिएको स्याउ खान्छस् कि राम्रो स्याउ खान्छस् भने कसले के खान्छ तपाईँहरू भन्नुहोस् त? राम्रो स्याउ खान्छ। लुतले गरेको त्यही हो, आफ्नो नजरमा ठिकै गरेको उसले, उसँग विश्वास त जिरो थियो। उसले अहिलेसम्म यात्रा गरेको अब्राहमको भरमा यात्रा गरेको मात्रै हो, अब्राहमको पछि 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 हिँडेका मात्रै हुन् भनेको अरूले भनेको सुनेर। तपाईँहरू पनि कतिजना त्यस्तै हुनुहुन्छ कि बा, है? अरूले ए यस्तो उस्तो भनेको सुनेर हो त हो त भनेर लुत जस्तै पछि कुदिरहेको। यसकारण मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, हामीले जहिले पनि आफूलाई चाहिँ अरूको भरमा के गर्नु हुँदैन भन्नुहोस् त, छोड्नु हुँदैन। अरूले भनेको भरमा तपाईँले सेवा गर्दै हुनुहुन्छ भने तपाईँ र लुत एउटै हो। जबसम्म तपाईँ आफैले यो स्वर्गीय आशिषको अनुभव गर्न सक्नुहुन्न, अनुभूति तपाईँले गर्न सक्नुहुन्न भने तपाईँ बेकार हो। प्रभुको दासले त के के भन्छ भन्छ नि, होइन? हामी वचन दिने मान्छेले त कति ठुलो ठुलो कुरा गर्छौँ, हो कि भन्नुहोस् त? त्यो कुरा तपाईँको जीवनमा पुरा भएको छ अहिलेसम्म भन्नुहोस् त? अनि तपाईँ चाहिँ भनेकै भरमा मात्रै गर्दै हुनुहुन्छ भने लुत जस्तै हो तपाईँ। समय आउँछ परमेश्वरले तपाईँलाई छुटाउनु कर लाग्छ मण्डलीबाट, अनि तपाईँले मौका चाहिँ कहिले नगुमाउनुहोस् प्रमाण गर्ने। यहाँनिर लुतको जीवनमा एउटा मौका आयो विश्वासलाई प्रमाण गर्ने, तर लुतले के गर्न सकेन, प्रमाणै दिन सकेन, है? विश्वासको पनि प्रमाण दिनुपर्छ भन्छ नि, है? विश्वास यहाँभित्र मात्रै हुँदैन तर प्रमाण दिनु। यस कारणले लुतको पहिलो सानो स्याल चाहिँ के हो भन्दा सेवा त गर्दै थिएछ, गर्दै थिएछ, तर कस्तो सेवा थिएछ भन्नुहोस् त? अरूले भनेको भरको सेवा। चाहिँ अरूले जे जे भन्दैछ होला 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 भन्दै कुद्ने मान्छे, बाइबल पढ्यो होला नै जस्तो लाग्ने मान्छे, तर उसँग खाँटी त्यो विश्वास नभएको कारणले गर्दा उसले यात्रा त गर्न चाहन्छ तर विश्वासद्वारा होइन, रूप हेरेर। अनि त्यो यात्राले उसलाई कहाँ पुर्यायो अन्तिममा? कनान देशमा पसे पनि पस्नु त, है, पस्यो, तर उसले त्यो देशलाई अधिकार गर्न सकेन। अनि लुतलाई छुटाएपछि परमेश्वरले फेरि नयाँ प्रतिज्ञा गर्नुहुन्छ। आउनुहोस् त 13 अध्यायमा नै उत्पत्तिको किताब। अब हेर्नुहोस् है, लुतलाई छुटाएपछि फेरि परमेश्वरले नयाँ प्रतिज्ञा गर्नुहुन्छ। 14-15 गर्दैन के भन्छ?
अनि लूत अब्राहमबाट छुट्टिएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब आफ्ना आँखा उठाऊ र जहाँ तिमी छौ त्यस ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर, किनकि त्यो सारा देश जो तिमी देख्छौ त्यो म तिमीलाई र तिम्रो वंशलाई सदाका निम्ति दिनेछु।
हजुर, हजुर, हजुर। अब यहाँनिर प्रतिज्ञा फेरि के गरियो? फेरि दोहोऱ्याइयो। लुत अलग भइसकेपछि प्रतिज्ञा दोहोऱ्याइयो। अघिको प्रतिज्ञा चाहिँ कस्तो थियो भन्नुहोस् त? उनीहरू कनान देशमा पुगेपछि लुत पनि पुगेको थियो यति बेला, अनि लुत सँगसँगै प्रतिज्ञा थियो यहाँनिर, हो कि भन्नुहोस् त? 12 अध्यायको 6 पदमा लुत थियो कि थिएन अब्राहमसँग भन्नुहोस् त? थियो अब्राहमसँग। अनि परमेश्वरले प्रतिज्ञा गर्छ, अब तिमी र तिम्रो वंशलाई म यो जग्गा दिन्छु। अनि लुतलाई एउटा मौका दियो परमेश्वरले। त्यो मौका लुतले गुमाए, किनभने उसले यादै गरेको थिएन यो यात्रामा त विश्वास कति इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा यादै गरेको थिएन। यसकारण प्रभुले पनि सोध्नुभयो है, अन्तिम मानिसको पुत्र जब प्रकट हुनुहुन्छ त्यति बेला के विश्वास पाइएला भनेको चाहिँ लुतको जीवन भने जस्तै हो। जानु त जाँदैछौ जाँदैछौ लुत, तर त्यहाँ गएपछि पो लुतलाई त थाहा भयो, ओहो प्रभुले प्रतिज्ञा गरेको देश त चिन्डे पो रहेछ, धुलै धुलो उडिरहेको छ, हरियो घाँसपात छैन, गाई गोरुले खाने पानी धरी छैन, यो चाहिँ यहाँ चाहिँ मान्छे चाहिँ कसरी बाँच्ने झन् भन्ने लुतलाई लाग्यो। तर त्यो प्रतिज्ञा गरिएको देशको आशिषलाई हेर्नु चाहिँ के चाहिन्थ्यो अरे भन्नुहोस् त? विश्वास चाहिन्थ्यो, जुन कुरा चाहिँ लुतसँग थिएन। यसकारण यात्रा मात्रै नगरौँ है, तर विश्वासद्वारा यात्रा गर्न सिकौँ। अब्राहमले त्यही देशमा आशिषको भरपुरी देख्न सके। 4 पुस्ता अगाडि गए अब्राहमको विश्वास है, पछि 4 पुस्ता अगाडि गएर त्यो देशको आशिष अब्राहमले उपभोग गर्न सके। विश्वास भनेको यस्तो कुरा हो। यस कारणले यहाँ लुतको जीवनको सानो गल्ती, उसले हिँड्दै मात्रै थियो तर उसले याद गरेन म विश्वासद्वारा हिँड्दैछु कि रूप हेरेर हिँड्दैछु। उसले आफ्नो विश्वासलाई के गरेन? दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद के गरेन रहेछ लुतले? हेर्नुहोस् है, पढेर मलाई भन्नुहोस् ल। ल पढ्नुहोस् त 13 अध्यायको 5 पद, दोस्रो कोरिन्थी।
तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच।
हजुर, यति मात्रै। लुतले आफूलाई के गरेन रहेछ भन्नुहोस् त? विश्वासलाई जाँचेन। यात्रा मात्रै गर्दै थियो तर उसले आफ्नो विश्वासलाई जाँचेन। मेरो विश्वासले म त्यो प्रतिज्ञाको आशिष पाउँछु कि पाउँदिनँ, पाउन सक्छ कि सक्दिनँ भनेर उसले कहिले जाँचेन। यसकारण तपाईँ र हामी पनि यात्रा मात्रै नगरौँ, तर हामीले आफ्नो विश्वासलाई के गर्नुपर्छ अरे भन्नुहोस् त? जाँच्नु पनि पर्छ। हिजो पनि हामीले हेऱ्यौँ, ग्रहणयोग्य सेवा, सेवा मात्रै ग्रहणयोग्य सेवा, एउटा छ सेवा मात्रै, एउटा ग्रहणयोग्य सेवा। एउटा स्याउ छ, एउटा मिठो स्याउ छ, बुझ्नुहोस् है। एउटा चाहिँ स्याउ मात्रै अरे, अर्को चाहिँ कस्तो स्याउ अरे? मिठो स्याउ है। अनि त्यो मिठो स्याउ खानु मजा आउँछ। यस कारणले गर्दा सेवा मात्रै होइन, ग्रहणयोग्य सेवा गर्ने, हिँड्ने मात्रै होइन तर विश्वासद्वारा हिँड्ने। यात्रा त तपाईँले पनि गर्दै हुनुहुन्छ, तपाईँको व्यवहार, तपाईँको बानी विश्वास अनुसार छ कि छैन, यो कुरा याद राख्नुहोस्। एउटा उदाहरण बताउँछु अनि हामी अघि बढौँ। सुसमाचार यूहन्नामा आउनुहोस्। तपाईँ विश्वासद्वारा छ कि छैन जाँच्नुहोस् है यति बेला। ल आउनुहोस् त, सुसमाचार यूहन्ना 3 अध्यायको 12 पद पढिदिनुहोस् त।
मैले तिमीहरूलाई पृथ्वीका कुराहरू बताएको थिएँ र तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीहरूलाई स्वर्गका कुराहरू बताएँ भने त तिमीहरूले कसरी विश्वास गरौला?
हजुर, एउटा यो वचनद्वारा नै हामीले आफ्नो विश्वासलाई जाँच्न सक्छौँ। हामी कतिको विश्वासमा म रहेछु भन्ने कुरा। अरूको विश्वासलाई जाँच्ने होइन, मैले मेरो, तपाईँले तपाईँको विश्वासलाई जाँच्ने। यहाँ के भन्छ? जब म पृथ्वीको कुरा गर्छु र पनि तिमीहरू विश्वास गर्दैनौ भने स्वर्गको कुरा कसरी विश्वास गर्छौ भनेको चाहिँ के भनेको भन्दा, तिमीहरू 10 रुपियाँ लगेर तिमीहरू के भन्छ 5 रुपियाँमा चाउचाउ आउँछ भन्नुहोस् त, भन्नुहोस् न, आउँदैन। 5 रुपियाँमा चाउचाउ नआउने 5 रुपियाँले तिमीहरू गएर एक मन चामल किन्न खोज्छौ भनेको यो चाहिँ बुझ्नु त। जब 5 रुपियाँले एउटा चाउचाउ पनि आउँदैन भने त्यसले एक मन चामल आउने कुरा भएर भन्नुहोस् त, भन्नुहोस् न, हुँदैन। यस प्रकारले यहाँ भन्छ, जब म तिमीहरूलाई संसारको कुरा दिन्छु भनेर मैले तिमीहरूलाई प्रतिज्ञा गरेको छु, छ कि छैन भन्नुहोस् त प्रभुले? यो कुरा पनि तपाईँले विश्वास गर्न सक्नुहुन्न। प्रभुले मलाई मेरो आर्थिक घटिकमी, मेरो शारीरिक घटिकमी, पारिवारिक घटिकमी कहिले पनि प्रभुले मलाई कमी राख्नुहुन्न भन्ने कुरामा तपाईँले विश्वास गर्न सक्नुहुन्न भने स्वर्ग त झन् कहाँको कुरा हो? स्वर्गको कुरा त, स्वर्ग त न तपाईँले देखेको न मैले देखेको। कि कोही छ स्वर्ग देख्ने भन्नुहोस् त? कोही छैन। देखेको कुरामा तपाईँ हामीले विश्वास गर्न सक्दैनौँ भने प्रभुले भन्नुहुन्छ, संसारको 10 रुपियाँ म तिमीलाई दिन्छु, संसारको 1 लाख रुपियाँ म तिम्रो लागि जुटाइदिन्छु, संसारको 30,000 रुपियाँ म तिमीलाई जुटाइदिन्छु भन्ने विश्वास तिमीसँग छैन भने तिमीले कहाँ स्वर्गको कुरा त झन् कसरी विश्वास गर्न सक्ने? 5 रुपियाँले चाउचाउ आउँदैन, चामल कसरी किन्ने? हेर्नुहोस् है, लोभी मान्छे छ, तपाईँलाई त्यो मान्छेले 10 रुपियाँ दिनु पनि लोभ गर्छ भने त्यो मान्छेको गएर तपाईँले मलाई 1500 दिनुहोस् न भन्दा दिन्छ त्यो मान्छेले? भन्नुहोस् त, दिँदैन है। यस प्रकारले अब तपाईँले आफ्नो विश्वासलाई जाँच्नुपर्छ। तपाईँको सेवा विश्वास अनुसार हुँदैछ कि है, तपाईँको सेवा चाहिँ रूप हेरेर हुँदैछ है। किन हामी सेवा छोडेर विभिन्न कामतिर लाग्छौँ? कोही बेला त अति महत्त्वपूर्ण काम हुन्छ, नगरी हुँदैन पनि। भनेपछि हाम्रो विश्वासी, हिजो पनि मैले बताउँदै थिएँ, अब्राहमको विश्वास चाहिँ केद्वारा देखा पऱ्यो भन्नुहोस् त, भन्नुहोस् न, व्यवहारद्वारा, कामद्वारा देखा पऱ्यो कि परेन? अब्राहमको विश्वास कामद्वारा देखा पऱ्यो भनेर याकुबको किताबमा हामीलाई 2 अध्यायमा बताइयो। भनेपछि तपाईँको विश्वास पनि कति छ तपाईँको व्यवहारले बताउँछ, मेरो विश्वास कति छ मेरो व्यवहारले बताउँछ। यस कारणले गर्दा हामीले आफूले आफूलाई जाँच्नुपर्छ ताकि हामीले पुरा पुरा प्रतिफल पछि गएर पाऊँ है। लुतले पाएन, किनभने लुतले आफूलाई जाँचेन, कुद्दै मात्रै थियो, अब्राहमसँग कुद्दै मात्रै थियो, उसले वास्ता नै गरेन। त्यो आशिष पाउनुको लागि त लास्टमा विश्वास चाहिन्थेछ, त्यो विश्वास उनीसँग थिएन। कारण यो भ्रममा तपाईँ हामी नपरौँ। यो थियो पहिलो स्याल। हुन त अर्को पनि छ यहाँनिर, अब यसको लागि चाहिँ अलिकति समय लाग्छ र मैले यसलाई आज ल्याइनँ है, समय भयो भने हामी पछि त्यस विषयमा हामी हेर्छौँ। तर यो थियो पहिलो स्याल। के थियो भन्दा यात्रा चाहिँ गर्दै थियो, तर के द्वारा अरे भन्नुहोस् त, रूप हेरेर। उसले आफ्नो विश्वासलाई के गरेन, जाँचेन। उसले म कसरी हिँड्दैछु भन्ने कुरालाई नजाँचेको खण्डमा ऊ चाहिँ अब्राहमबाट के हुनु पर्यो, अलग हुनु पर्यो। यो चाहिँ पहिलो पाइला, लुतको पतनको सुरुवात, पहिलो पाइला है। अब दुईटा कुरा छ, दुईटा कुरा झन् नपत्याउँदो छ। अब 19 अध्यायमा आउनुहोस् है, झन् नपत्याउँदो कुराहरू छ। दुईटा अध्यायमा आउनुहोस्, 19 अध्यायमा आउनुहोस्। 19 अध्यायको 14 पद पढिदिनुहोस् अब।
अनि लूत बाहिर गए र आफ्ना ज्वाइँहरूसँग, जसले तिनका छोरीहरूलाई विवाह गरेका थिए, कुरा गरे र भने, उठ, यस ठाउँबाट निस्केर जाऊ, किनकि परमप्रभुले यस सहरलाई नष्ट गर्नुहुनेछ।
हजुर, हजुर,
तर तिमी आफ्ना ज्वाइँहरूको दृष्टिमा ठट्टा गर्ने मानिस जस्ता देखा परे।
कस्तो देखा पऱ्यो अरे भन्नुहोस् त, ठट्टा गर्ने। हेर्नुहोस् है, अब यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि ससुरा र ज्वाइँ ठट्टा गर्दै हाँसेको तपाईँले कहाँ देख्नु भएको छ अहिलेसम्म संसारमा? ल भन्नुहोस् त, कहीँ छ भन्नुहोस् त? ससुरा ज्वाइँ जिस्केको कसैले देख्नु भएको छ? बिरलै देख्यो भने पनि तपाईँले बिरलै देख्नुहुन्छ होला, कुनै कुनै त हुनु पनि सम्भव पनि हुन्छ संसारमा, तर हामीले बिरलै देख्छौँ ससुरा र ज्वाइँ के गरेको, ठट्टा गरेको। अनि लुतको सानो स्यालमध्ये एउटा स्याल चाहिँ के रहेछ, ठट्टा गर्ने बानी। ठट्टा गर्ने बानीलाई तपाईँ हामीले पाप हो भनेर अहिलेसम्म कसैले सम्झेका छौँ? ल भन्नुहोस् त, हामीले कसैले पनि सम्झेका छैनौँ। तर हेर्नुहोस्, यो ठट्टाको कारणले गर्दा संसारमा अहिलेसम्मकै सबैभन्दा घिनलाग्दो कुरा भयो। के भयो भन्दा बाबु र छोरीको बिचमा के भयो भन्नुहोस् त, व्यभिचार भयो कि भएन? यो चाहिँ के को कारणले गर्दा भएको? ठट्टा गरेको कारणले गर्दा। याकुबको ठट्टा गर्ने बानीको कारणले गर्दा अब यहाँ सोदोम र गमोरामा आगो बर्सिनु आँटेको छ। अनि याकुब चाहिँ ज्वाइँलाई बताउन जान्छ, ज्वाइँ मेरो ज्वाइँहरू अब यो सहर चाहिँ आगोले बर्सिनु आँटेको छ, परमेश्वरको क्रोध यहाँ खनिनु आँटेको छ। याकुबले पक्का पनि के भन्छ, लुतले पक्का पनि के भन्छ, गम्भीर भएर भन्यो होला कि जिस्किँदै भन्यो होला, नाच्दै भन्यो होला? ल भन्नुहोस् त, भन्नुहोस् न। यो गम्भीर सुसमाचार, गम्भीर समाचार हो। यसकारण पक्का पनि याकुबले गम्भीर भएरै भनेको हुनुपर्छ। एकदम अतालिएको समय हो यति बेला, छिटो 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 गर्दैछ। अनि लुतले गएर त्यस्तो गम्भीर समाचार आफ्नो ज्वाइँलाई बताउँदाखेरि ज्वाइँले त के सोचेछ, यो ससुरा बुढोले के गर्दैछ, ठट्टा गर्दैछ। यसको मतलब हामीले के बुझ्ने भन्दा लुतले पहिला पहिला पनि ज्वाइँहरूसँग के गर्दैछ, ठट्टा गर्दैछ। बाघ आयो बाघ आयो भन्ने ठट्टाको विषय हामीले सुनेका छौँ कि छैनौँ कथा, हो कि भन्नुहोस् त? त्यस्तै कथा चाहिँ यहाँनिर भयो। लुतले अरू बेला पनि ज्वाइँसँग ठट्टा गर्दैछ, मजा गर्दैछ है। अनि त्यस्तो गम्भीर समाचार पुर्याउँदाखेरि पनि लुत ज्वाइँको दृष्टिमा त लुत त ठट्टा गर्ने, अनि ज्वाइँहरूले मानेन। हेर्नुहोस् है, उसको ठट्टा गर्नेको कारणले गर्दाखेरि बिचरा ज्वाइँहरू पनि भ्रममा परे। अनि त्यो आगो र गन्धकले चाहिँ लुतहरू त निस्केर गइगयो, तर ज्वाइँहरूले पत्याए नपत्याएको कारणले गर्दा के भयो, ज्वाइँहरू मरेर गए। ज्वाइँहरू मरेर गएपछि अब पछि गएर छोरीहरूले बाउलाई मताएर व्यभिचार गरे। संसारको सबैभन्दा घिनलाग्दो कुरा हो कि होइन यो? भनेपछि यो बोली मुखले चाहिँ कस्तो पापलाई पछ्याउँदै रहेछ हेर्नुहोस् त। यसकारण यहाँनिर भन्छ, आउनुहोस्, सब दोस्रो कुरा चाहिँ हो लुतको जीवनमा उसको बोलीबाट हुने पाप। मान्छेले तीन तरिकाले पाप गर्छ संसारमा, एउटा हो बोलीद्वारा, एउटा हो विचारद्वारा, एउटा हो कार्यद्वारा। तीन प्रकारको पाप हो तपाईँ र हामीले गर्ने पाप।
एउटा बोली वचनद्वारा है, जसलाई मान्छेले धेरै मान्यता दिँदैन। बाइबलमा हेऱ्यो भने बोली वचनले के के भएको छ है, बोलीद्वारा पाप गर्छ, एउटा विचारद्वारा, एउटा कार्यद्वारा। अनि यो सानो स्यालहरूमध्ये एउटा स्याल चाहिँ कस्तो रहेछ? बोलीको पाप। भजन सङ्ग्रहको किताब 69, 69, अच्छा 69 भनेपछि मैले माफ गर्नुहोस् है, 69 होइन, 59 चाहिँ, 59 12 पद पढिदिनुहोस्, के भन्छ?
तिनीहरूको मुखको पाप।
यति मात्रै। तिनीहरूको के को पाप अरे भन्नुहोस् त? मुखको पाप। यस कारणले गर्दा दोस्रो सानो स्याल चाहिँ लुतको जीवनमा भएको मुखको पाप। हेर्नुहोस् है, सबजनाले ध्यानले सुन्नुहोस्, लुतको जीवनमा अर्को भएको कुरा चाहिँ मुखको पाप है। यस कारणले गर्दा अब यो घिनलाग्दो सानो कुराले गर्दा कहिले लुतले सोचेको थियो होला मेरो यो ठट्टा गर्ने बानीले चाहिँ एक दिन मलाई नै परमेश्वरको नजरमा गिराउँछ होला भन्ने कुरा लुतले कहिले कल्पना गरेको थियो होला भन्नुहोस् त? कहिले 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 उसले कल्पना गरेको थिएन। नाति रेला ठट्टा गर्दा के हुन्छ भन्ने विचार लुतको पनि थिए। अहिले तपाईँ हाम्रो पनि यही विचार छ, रेला ठट्टा गर्दा के हुन्छ धेरै भन्ने तपाईँ हाम्रो पनि यही विचार छ, हो कि भन्नुहोस् त? यस कारणले कतिले रेला ठट्टाले के निम्ताउँछ भन्ने कुरा बुझेकै छैनन्। अनि हामी देख्छौँ लुतको जीवनमा लुतकै कारणले गर्दा संसारको बाइबलमा पहिलो पनि हो यो, पहिलो घिनलाग्दो, सबभन्दा घिनलाग्दो कुरा, सबभन्दा अति नै सुन्न पनि के नगर्ने कुरा हो यो, हामीले मन नपराउने कुराहरू हो यो है, शर्म लाग्दो कुरा हो। तर केले निम्ताएछ यति भयानक घिनलाग्दो पाप, केले निम्ताएको रहेछ ल भन्नुहोस् त? सानो रेलाको कारणले गर्दा, सानो ठट्टाको कारणले गर्दा। यसको मतलब सानो उसको बोलीले गर्दा, मुखको पापले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ के गरेको रहेछ? निम्ताएको रहेछ। यस कारणले गर्दाखेरि बाइबलले भन्छ है, रेला ठट्टा हामीले धेरै गर्नु हुँदैन। हेर्नुहोस्, रेला ठट्टा हामीले किन नगर्नु भन्दा प्रभुदास पावलले पनि धेरै जग्गा भनेको छ। अब बोलीको विषयमा है, दोस्रो पाप, दोस्रो स्याल हो बोली, लुतको जीवनको लापरवाही बोली। बुझ्नुहुन्छ कि के बोली अरे भन्नुहोस् त सबजनाले, के बोली अरे? लापरवाही बोली भन्नुहोस् त, भन्नुहोस् ल। भन्यो भने याद बस्छ नि हामीलाई होइन, मैले सोधेको चाहिँ किन भन्दा भन्यो भने याद बस्छ भनेर। लापरवाही बोली दोस्रो स्याल। यसकारण तपाईँ र हामी पनि लापरवाही बोलीबाट जोगिनुपर्छ। बाइबलमा भनेअनुसार, बाइबलको वचनअनुसार एउटा व्यर्थको बोली पनि तिमीहरूको हिसाब लिन्छ। यस कारणले गर्दाखेरि हामी बोलीको विषयमा साह्रै जोगिनुपर्छ। हितोपदेशको किताबमा कतिवटा अध्याय छ भन्नुहोस् त? मैले अस्ति पनि सायद तपाईँहरूलाई भने, हितोपदेशको किताबमा 31वटा अध्याय छ। अनि 31वटा अध्यायमा है, त्यहाँनिर मैले यहाँनिर सबै कोट गरेर राखेको छु, मैले अध्ययन गरेर पढेर कोट गरेर राखेको छु। 131वटा अध्यायमा 897वटा भर्स छ है, 897वटा भर्स छ। त्यो भर्समध्ये 101वटा भर्स चाहिँ खालि बोलीको विषयमा मात्रै छ। 100वटा भर्स हुन्छ, 100वटा होइन, 101वटा भर्स चाहिँ के को विषयमा मात्रै छ अरे भन्नुहोस् त? बोलीचाली कस्तो हुनुपर्छ, तपाईँ र हाम्रो वचन कस्तो हुनुपर्छ भन्ने विषयमा मात्रै छ। मैले कोट गरेर सबै खातामा राखेको छु, मेरो डायरी छ, मैले डायरीमा कोट गरेर राखेको छु। 897वटा भर्समा 101वटा चाहिँ बोलीको विषयमा मात्रै छ। त्यो पनि फेरि 101वटामा 67 भनेको 61, 62, 66, 67वटा वचन चाहिँ नकारात्मक बोलीको विषयमा छ, 34वटा बोली मात्रै सकारात्मक विषयमा छ। भनेपछि हामीले के बुझ्छौँ भन्दाखेरि सकारात्मक बोली चाहिँ थोरै रहेछ, नकारात्मक बोली चाहिँ के रहेछ भन्नुहोस् त? धेरै छ। भनेपछि यहाँबाट पनि हामीले लाटा हिसाबमा पनि के बुझ्छौँ, असल बोल्ने मान्छे चाहिँ के हुँदो रहेछ भन्नुहोस् त? थोरै हुँदो रहेछ। बिना व्यर्थ बकबक गर्ने मान्छे चाहिँ कति हुँदो रहेछ? धेरै हुँदो रहेछ। हितोपदेशको किताबमा आउनुहोस् त, यहाँनिर 9 अध्यायमा भन्छ होइन सायद हामीलाई यो कुरा है, जहाँनिर चाहिँ आज 10 अध्यायको 19 पद, धेरै बोली बोल्नामा चाहिँ पापको कमी हुँदैन भन्छ। ल पढौँ।
जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन,
यस कारणले गर्दा पापको अभाव हुँदैन त्यहाँनिर। अनि अझै पढिदिनुहोस्
तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो।
हजुर। ओठमा लगाम लगाउने मान्छे चाहिँ के अरे? बुद्धिमान। यसकारण बोलीको विषयमा तपाईँहरू हामी होसियार हुनुपर्छ। किनभने मैले अघि तपाईँलाई भने ठुलो ठुलो बिमार पनि केद्वारा हुँदो रहेछ? सानो सानो एउटा किराद्वारा हुन्छ, आँखाले नभ्याउने किराद्वारा है। अहिलेसम्म भातमा यत्रो खुम्ली किरा खाएर बिमार भएको छ कोही भन्नुहोस् त? अस्ति हाम्रो यहाँ तिमोथी अङ्कल गान्तोकबाट आउनु भएको, उहाँले सायद यहीँ भन्नुभयो कि कहाँ भन्नुभयो, राम्रो कुरा। डक्टरले हामी बिमार नानीहरू पहिला पहिला बिमार हुन्छ सानो सानोमा, किन नानीहरू बिमार भएको भन्दा नङको चेपचेपमा मैला हुन्छ, थोरै थोरै राम्रो हात धुँदैन, त्यस्तै मैला फोहोरले कारणले गर्दा त्यो फोहोरमा कतिवटा कीटाणुहरू हुन्छ नराम्रो, हो कि भन्नुहोस् त? त्यस्तो कीटाणु खाएर बिमार हुन्छ नि, कि डाइरेक्ट खुम्ले किरा गन्यौला खाएर बिमार हुन्छ नानीहरू भन्नुहोस् त? आँखाले नभ्याउने सानो सानो कुराले नानीहरूलाई बिमार पार्छ। त्यस्तै प्रकारले तपाईँ र हामीलाई पनि हाम्रो आत्मालाई बिमार पार्ने कुराहरूको विषयमा हामी हेर्दैछौँ। बोली वचन, लापरवाही बोली वचनले के गर्दो रहेछ? धेरै के निम्ताउँदो रहेछ? पाप निम्ताउँदो रहेछ। हितोपदेश 10:19 अहिले हामीले पढ्यौँ। यसकारण यो कुराको विषयमा लुतले ध्यान दिएन। लुतले ध्यान नदिएको कारणले गर्दा रेला ठट्टा उसले धेरै ज्वाइँसँग गरी पठाए, जसको कारणले गर्दा उसको जीवनमा सबभन्दा नराम्रो कुरा, सबभन्दा शर्म लाग्दो कुरा निम्त्याउनु पर्यो। अनि बाइबलको सबभन्दा डरलाग्दो इजरायलीको शत्रु दुईजना, मोआबी र को भन्छ, लुतबाट जन्मेको मोआबी र के भन्छ, अम्मोनी र मोआबी दुईजना जाति जन्मे। अनि त्यो दुईजना चाहिँ बाइबलमा के लेखेको छ भन्दाखेरि मोआबीलाई चाहिँ जिन्दगीमा तिमीले मेरो घरभित्र पस्नु नदिनु भन्नुहुन्छ परमप्रभुले। अब मिश्रले कति इजरायलीलाई कुटेको हो कि भन्नुहोस् त? मिश्रलाई चाहिँ तिमीहरूले बरु समय तोकेको छ, यति वर्ष पछाडि मिश्री मान्छेलाई चाहिँ मेरो घरमा हाल्नु, तर मोआबीलाई चाहिँ तिमीले जिन्दगीमा कहिले पनि मेरो घरमा नहाल्नु भनेर लेखेको छ। बुझ्नुभयो त? यो पद भेट्यो भने हामी पढ्छौँ ल। के समयको बर्बाद मात्रै हुन्छ कि भा है, एक्ज्याक्ट मलाई याद भएन। न्यायकर्तामा पनि छ, व्यवस्थामा पनि छ। व्यवस्था 23 अध्यायमा हेरौँ त एकचोटि, हो कि जस्तो मलाई लाग्छ, होइन रहेछ, माफ गर्नुहोस् त, 23 अध्याय। ल हामी नहेरौँ ल, समय ढिलो हुन्छ, अरू बेला तपाईँलाई बताउँला। मैले यो भर्स बिर्सेँ। त्यसरी लेखेको छ, त्यहाँबाट परमेश्वरको मानिसहरूको सबभन्दा ठुलो शत्रु जन्म लिए। यत्रो के को कारणले गर्दा भन्नुहोस् त, भन्नुहोस् न, बोलीको कारणले गर्दा। यस कारणले गर्दा बोलीको विषयमा तपाईँहरू हामी सतर्क हुनुपर्छ। अब यस विषयमा हामी कतिको सतर्क हुनु, बाइबलले के बताउँछ? अब आउनुहोस् एफिसीको किताबमा आउनुहोस्, पहिला एफिसीको किताब 4 अध्यायमा आउनुहोस् त। 4 अध्याय मैले थोरै थोरै भर्स मात्रै बताउँदैछु है, धेरै बतायो भने हामीलाई थाहा पनि हुँदैन, तपाईँहरूलाई समय पनि हामीलाई ढिलो हुन्छ। 4 अध्याय आउनुहोस् है। अब 4 अध्यायको के भन्छ हेर्नुहोस् ल, हामीले कति पद पढौँ भन्दाखेरि नि 4 अध्यायको 24 पद पढौँ, 25 पद पढौँ। अब के भन्दो रहेछ?
अनि नयाँ मान्छेलाई पहिर,
नयाँ मान्छेलाई पहिर,
जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
हजुर अब हेर्नुहोस् है, नयाँ मान्छेलाई पहिरनु अरे परमेश्वरको धार्मिकता र पवित्रतामा सिर्जिएको छ अरे। अनि नयाँ मान्छेलाई पहिरेपछि सबभन्दा पहिला के गर्नुपर्ने रहेछ है? तपाईँ र हामीले एउटा मान्छेलाई प्रभुलाई ग्रहण गरेर हामीले सिकाउँदा सबभन्दा पहिला के सिकाउँछौँ भन्नुहोस् त? रगत नखानु, मूर्तिको पूजा गरेको प्रसाद नखानु भनेर सिकाउँछौँ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हामीले त्यसरी सिकाउँछौँ, सेवा आइरहनु भन्ने सिकाउँछौँ। प्रभुको दास पावलले के सिकाउँछ? पहिला एउटा नयाँ मान्छेलाई पहिरेपछि के गर्नु अरे? 25 पद,
यसकारण झुटलाई फालेर
झुटलाई फालेर
तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल।
के को विषयमा भन्नुभयो? पहिला नयाँ मान्छेलाई पहिरेपछि तिमीले के सुधार्नु पर्ने रहेछ भन्नुहोस् त? बोली सुधार्नु पर्ने। पहिला कुरा व्यभिचारदेखि भाग होइन है, मूर्ति पूजादेखि भाग होइन। नयाँ मान्छेलाई पहिरेपछि पहिला कुरा हामीले के सुधार्नु पर्ने रहेछ? हाम्रो बोली वचन हामीले सुधार्नु पर्ने रहेछ। पहिला कुरा है, पहिला कुरा हामीले बोली वचन सुधार्नु पर्ने रहेछ। अनि हाम्रो बिचबाट हामीले रेला ठट्टा दिल्लगी हटाइदेऊ, यो विश्वासीलाई सुहाउने कुरा होइन भन्छ। आउनुहोस् त यहाँनिर यो कतिमा भन्छ भने एफिसीकै किताबमा भन्छ है, 5 अध्यायमा भन्दो रहेछ। ल आउनुहोस्, 5 अध्यायको 4 पद पढिदिनुहोस्, के भन्छ?
न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा दिल्लगी, यी सुहाउने कुराहरू होइनन्।
फोहोर कुरा, तीन प्रकारको कुरा यहाँ गर्यो। एउटा चाहिँ फोहोर कुरा जो अहिले अन्य जातिहरूले गर्ने गर्छन्, हाम्रा विश्वासीले पनि कतिले त गर्दो रहेछन्, बेहोरा हुँदैन रहेछ, जिम्मेवारीले मैले गरेको सुनेको छु फोहोर कुराहरू है। अब उहाँहरूलाई बिचरा बुढो मान्छेहरूलाई त्यत्रो त्यत्रो अब हामीभन्दा जुग खाएर आएको मान्छेलाई सिकाउनु पनि कसरी सिकाउनु हो कि भन्नुहोस् त? बिचराहरूले नबुझेको कारणले गर्दा, बोलीले कति हानि ल्याउँछ भन्ने कुरा याद नभएको कारणले गर्दा। तर जब हामी लापरवाही बोली बोल्छौँ, पहिला म यो सिधाइहाल्छु है, 5 अध्यायको 4 पद। पहिला फोहोर बोली, दोस्रो कुरा कस्तो बोली अरे? मूर्खतापूर्ण बोली, तेस्रो कुरा कस्तो बोली? ठट्टा दिल्लगी। यस्तो कुरा चाहिँ हामीले के गर्नुपर्छ अरे? आफ्नो जीवनबाट हटाउनुपर्छ।
अनि भन्छ यस्तो कुरा हटाएन भने अब आउनुहोस् फेरि 4 अध्यायमा आउनुहोस् है। चार अध्यायमा के भन्छ हेर्नुहोस् ल। 4 अध्यायको 29 र 20 पद, 29 र 30 पद पढिदिनु। 29 नपढ्नु, डाइरेक्ट 30 पढौँ ल,
अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार।
यति मात्रै पढौँ। माथिबाट बोली वचनको विषयमा भन्दै भन्दै आएर के भन्छ प्रभुदास पावलले तल, तिमीहरूको खराब बोलीको कारणले गर्दा को शोकित हुँदो रहेछ? पवित्र आत्मा शोकित हुन्छ। पवित्र आत्मालाई शोकित तिमीले नपार। किन पवित्र आत्मा शोकित भएको भन्नुहोस् त? किनभने प्रेरितको किताबमा आउनुहोस् 2 अध्यायमा हेर्नुहोस् है, तपाईँहरू हाम्रो बोली वचनले कति महत्त्व बोक्छ है। यस कारणले गर्दा यस विषयमा हामी गम्भीर हुनुपर्छ अनि हामी सतर्क भएर बातचित हाम्रो हुनुपर्छ। 2 अध्याय पत्रुसको किताब 2 अध्याय 3 पद, ए 2-3 पद पढौँ, के भन्छ? 2 र 3 पद, ए पत्रुस हो भनेछु, माफ गर्नुहोस्, प्रेरितको किताब 2 को 2 र 3 पद पढौँ। ल जसले भेट्यो अरूले पनि पढ्दा हुन्छ, बाइबल सबले पढ्नुहोस् है।
पेन्टिकोस्टको दिन
पेन्टिकोसको दिनमा
पुरा हुँदै गर्दा
होइन, 2 डाइरेक्ट 2 र 3 पढौँ।
अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो।
हुरुरु आवाज आयो।
अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे।
के देखा परेछ भन्नुहोस् त? हुरुरुरु के आएछ भन्नुहोस् त? आँधी आयो। यो आँधी चाहिँ के आएको भन्नुहोस् त? पवित्र आत्मा आएको। पवित्र आत्मा झरेको यो घटना हो कि होइन भन्नुहोस् त? पवित्र आत्मा झरेको घटना। तर पवित्र आत्मा परेवा भएर झरेछ भन्नुहोस् त? के भएर झरेछ? आज उयो चाहिँ पवित्र आत्मा चाहिँ आगोको जस्तो के देखा परे अरे? जिब्रो देखा परे। यस कारणले गर्दा तपाईँ र हाम्रो लापरवाही बोलीको कारणले गर्दा पवित्र आत्मा शोकित हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिला इम्पोर्टेन्ट कुरा के चाहिएको थियो? पवित्र आत्माले त्यही यहाँ दियो कि दिएन भन्नुहोस् त? हेर्नुहोस्, नत्र भने यहाँनिर स्वर्गदूत यस्तो तरवार लिएको जस्तै पखेटै पखेटा भएको आउनुपर्ने पवित्र आत्मा अरू रूपमा आउनुपर्ने। तर मान्छेको सबभन्दा पहिला चाहिँ के सुध्रिनुपर्छ? बोली। बोली सुध्रिनु परेको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ के को रूपमा आयो भन्नुहोस् त? एउटा जिब्रोको रूपमा आएर पहिला सबभन्दा पहिला कुरो उनीहरूको के परिवर्तन गरे? यो चेलाहरूको के परिवर्तन गरे भन्नुहोस् त? भाषा परिवर्तन गरे। के परिवर्तन गरे भन्नुहोस् त? फेरि भन्नुहोस्, भाषा परिवर्तन गरे। यस कारणले गर्दा बोली वचनलाई तपाईँहरू हामीले हलुका लिनु हुँदैन। बाइबलको कुनै पनि विषय हलुका लिने विषय नै होइन हुनु त, तर तपाईँहरू हामी लापरवाही भयौँ है, हामीले हेलचेक्राइ गर्न थाल्यौँ र हामी हर कुरालाई हल्का लिन्छौँ। अब हेर्नुहोस्, बोली वचन पवित्र आत्मा जिब्रोको रूपमा किन झरेको? किनभने बोली वचन सबभन्दा पहिला सुधारिनु पर्ने रहेछ। पवित्र आत्माले पहिला भाषा शैली परिवर्तन गरिदिए है। हामी नहेरौँ, पत्रुसको विषयमा लेखेको छ है, प्रभुलाई पाएर त्यत्रो वर्ष भयो, किन जिब्रोको रूपमा झरेको भन्दा अब हामीले भन्नु त यशैया यर्मियाको विषयमा पनि छ, मैले तपाईँलाई भनिनँ जिब्रोको विषयमा। हेर्नुहोस् है, यशैयाले के भन्छ? म त अशुद्ध के भएको मान्छे भन्छ, ओठ भएको मान्छे भन्छ है बोलीको विषयमा। अनि परमेश्वरको वेदीबाट एउटा कोइला लिएर यशैयाको मुखमा छुन्छ कि छुँदैन भन्नुहोस् त? हामीलाई थाहा छ नि त्यो कुरा। किन छुको भन्दा यशैयाको मुख पनि अशुद्ध थियो, बोलीको विषयमा भनेको कुराहरू। अब त्यता हामी जाँदैनौँ, लामो हुन्छ, अर्को विषय पनि छ। यस कारणले गर्दा मैले तपाईँलाई छुटकारीमा बुझाउँदैछु। पत्रुस प्रभुसँग 3.5 वर्ष बस्दा हुँदै पनि पत्रुसको बोली जैसे थियो। अनि पत्रुस के भन्छ? आउनुहोस् त मर्कुसको किताबमा एउटा पद, यो चाहिँ पढिहालौँ है। अनि पत्रुसको बोली वचनको कारणले गर्दा चिन्छ, ए तिमी त गालिलमा बस्ने मान्छे, असभ्य मान्छे तिमी, म माछा मार्ने मान्छे है भनेर चिनिहाल्छ। 70 पद, 14 अध्यायको 70 पद, मर्कुस 14 अध्यायको 70 पद। छिटो पढ्नुहोस् है ल, छिटो पढ्नुहोस् ल, पढौँ, जसले भेट्यो पढ्नुहोस् न।
अनि तिनले फेरि इन्कार गरे। अनि केही समयपछि ती नजिकैमा उभिरहनेहरूले पत्रुसले फेरि भने, तिमी पक्कै पनि तिनीहरूमध्ये एक हौ, किनकि तिमी गालीली हौ, तिम्रो बोली नै त्यस्तो छ।
केबाट चिनेछ पत्रुसलाई? बोलीबाट। प्रेरितको किताब 4 अध्यायको 13 पदतिर 12 पदतिर हामीले हेऱ्यौँ भने पनि त्यहाँ पनि पत्रुस र यूहन्नालाई चाहिँ बोलीबाटै चिने भन्छ। यिनीहरू चाहिँ असभ्य मूर्ख मान्छे, अनपढ मान्छे रहेछ भनेर केबाट चिने भन्छ? बोलीबाट चिने, जब उनीहरूले प्रचार गरे है। यस कारणले गर्दा यहाँ पवित्र आत्मा आयो है। पवित्र आत्मा जिब्रोको रूपमा आएर सबभन्दा पहिला मान्छेको जिब्रोलाई बाँध्ने कोसिस गरे। यस कारण जिब्रोलाई कन्ट्रोल राख्नुपर्छ। फ्याट्याङ ट्याङ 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 ट्याङ, म त के भन्छ आफै पनि मनमा नराख्ने मान्छे हो है भनेर 10 थरीको कुरा भनेर अन्तिममा क्षमा गरिदिनुहोस् है, कहाँ कहाँ मैले नराम्रो भने भनेर भन्ने बानी हुन्छ मान्छेको, हो कि होइन भन्नुहोस् त? है, म त अब यस्तै हो, बोली फाङफुङ्गे मान्छे हो, क्षमा गर्नुहोस् है मलाई, मैले कतिवटा भने भनेर भन्छ। त्यो भनेको के हो? तपाईँलाई मार्गी लागिरहेको छ अरे, एकदम खोकीले साह्रो परिरहेको छ, कोठामा गएर तपाईँले मार्गीको दबाई त्यो झोल हुन्छ नि, हो कि भन्नुहोस् त? सिसीमा झोल हुन्छ, खोलेर एक घुट्की सट्टै, ए के अरे ढक्कनमा सारेर एक घुट्की सट्टै खाएर ढक्कन बन्द गर्दाखेरि त तपाईँले बोतलमा बाहिर कागज टालेको हुन्छ नि त दबाईको, हो कि भन्नुहोस् त? दबाईमा त मुसा उतानो परेर मरिरहेको रहेछ अरे भनेपछि खोलमा नक्सामा के को दबाई खायो तपाईँले? अब सुन्नुहोस्, ला मैले त मुसाको दबाई पो खाएछ भनेर मुख पत्ती पखाल्दा हुन्छ भन्नुहोस् न? हुन्छ कि हुँदैन भन्नुहोस् त? हुँदैन। हाँस उठ्दो चाहिँ सुन्नुहुन्छ, तर यो अलिकति सम्झेर बुझ्ने कुरा। तपाईँले फ्यात्त बोलेर अन्तिममा ल है मैले त के के बोलेँ होला, मलाई माफ गर्नु है भन्नु चाहिँ त्यस्तै कुरा हो कि होइन? त्यस्तै कुरा हो। यस कारण त्यस्तो भन्नुभन्दा तपाईँले कुरै नगर्नु, फ्याते फ्याते बोल्ने बानी नै छोड्नुपर्छ। 10जनालाई ए के के र के के भन्ने के के भन्ने बानी नै छोड्नुपर्छ। नत्र भने त्यो मुख पखाल्दाखेरि भित्र पसिसकेको विषले के भन्छ, ए यसले त मुख पखाले म काम गर्दिनँ भन्छ। यस कारण यहाँनिर हितोपदेश किताब 6 अध्यायमा आउनुहोस् भन्छ है, एउटा मान्छे आगोमाथि हिँडेर पनि उसको पैतालो जल्दैन, छातीमा भुङ्ग्रो राखेर पनि मान्छेको लुगा डढ्दैन भनेर भन्छ। बोलेर फाकफुक बोलिसक्यो है, नगर्ने पाप गरिसक्यो, मुसाको दबाई खाइसक्यो, मुख पखाल्न खोजेर हुँदैन। 6 अध्याय हितोपदेशको किताब 6 अध्यायको सायद 19-20 होला, ए छ 27 र 28 रहेछ, पढौँ।
के मानिसले आफ्नो छातीमा आगो राखेर पनि त्यसको लुगा नडल्न सक्छ र?
हजुर हजुर,
के मानिस भुङ्ग्रामाथि हिँडेर पनि त्यसका पहरो नजल्न सक्छ र?
यो सम्भव कुरा हो र भन्नुहोस् त? हुँदै नहुने कुरा हो। मलाई क्षमा गरिदिनुहोस् है भनेर तपाईँको बोलेको पाप क्षमा हुने कुरै होइन। त्यो त स्वर्गको खातामा लेखिन्छ। त्यहाँ एउटा कटौरा पनि छ रोमी किताब 2 अध्यायको 5 पद अनुसार, त्यहाँनिर तपाईँको बोलेको कुरा थुप्रै बस्छ। अनि हामीले अघि हितोपदेश 10:19 पढ्यौँ, जहाँ धेरै बोली हुन्छ त्यहाँ के हुन्छ अरे? पापको कमी हुँदैन। यस कारणले गर्दा प्रियो, त्यस्ता डरलाग्दो विष तपाईँले खानुभयो मुख पखाल्दा हुँदैन। बाइबलले भन्छ, के भन्छ आउनुहोस् त यहाँनिर, जिब्रो चाहिँ प्राणनाशक केले भरेको हुन्छ अरे? विषले भरेको हुन्छ। याकुब किताब 3 अध्यायमा आउनुहोस् है, जिब्रो चाहिँ प्राणनाशक विषले भरेको हुन्छ। 8 पद पढिदिनुहोस्, 3 अध्यायको 8 पद पढौँ।
तर जिब्रोलाई कुनै मानिसले सधाउन सक्दैन।
हजुर,
यो प्राणनाशक विषले भरिएको वशमा नआउने दुष्टता हो।
प्राणनाशक चिज भनेको प्राणलाई पनि के गर्न सक्ने विष रहेछ जिब्रोमा? नाश गर्न सक्ने विष। यसकारण यो विष खाइसकेपछि मुख पखाल्दा हुँदैन। यस कारणले गर्दा जिब्रोको विषयमा कति राम्रो कुरा यहाँ गरेको छ। हामीले एउटा एउटा खण्डन गर्ने हो भने अहिले हामीलाई कति समय लाग्छ। यो 3 अध्याय तपाईँले पढ्नुहोस्, जिब्रोको विषयमा के के भनेको छ यहाँनिर, बोलीको विषयमा के के भनेको छ यहाँनिर। यस कारणले गर्दाखेरि तपाईँ र हामी बोली वचनको विषयमा एकदम जोगिनुपर्छ। याकुबको सानो बोली वचनको रेला ठट्टा गर्ने कारणले गर्दा, उसको मुखको पापको कारणले गर्दा नहुनुसम्मको घिनलाग्दो काम त्यहाँनिर भयो। त्यस्तो पापले पछ्याइरहेको रहेछ बोलीलाई। यस कारणले गर्दा तपाईँ र हामी चाहिँ यस कुराबाट जोगिनुपर्छ। यो हो याकुबको बर्बादीको के हो भन्नुहोस् त? दोस्रो सानो स्याल, सानो स्याल, दोस्रो सानो स्याल। पहिलो स्याल भनेको ऊ चाहिँ के थियो? यात्रा मात्रै उसले गर्दै थिए, उसले आफ्नो विश्वासलाई जाँचेन है, रूप देखेर ऊ हिँड्दै थिए, उसले यादै गरेन यो यात्रामा के के चाहिन्छ। उजाड स्थानमा यात्रामा जाँदै भनेपछि हामीलाई पानी चाहियो कि चाहिएन? उसले यादै गरेन मलाई त पानी चाहिन्छ है। घाँस काट्नु गएको मान्छे ए हाँसिया नलगेर उसले के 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 र के के पो चस्मा पो लगेर गयो हुन्छ। यस कारणले गर्दा यो यात्रामा हामीलाई के चाहिन्छ त्यो चाहिँ बोक्ने कुरामा चाहिँ उसले ध्यान दिएन। के भन्छ? लुतले ध्यान दिएन, यात्रा मात्रै गरिरहे बिचरासँग। हेर्नुहोस् त जोस पनि कस्तो रहेछ, बिचराको सङ्घर्ष पनि उसले कति गर्दैछ हेर्नुहोस् है, तर पनि ऊ फेल हुनु पर्यो यस्ता सानो सानो कुराको कारणले गर्दा है। अब तेस्रो कुरा हामी हेर्छौँ, आउनुहोस्। अब तेस्रो कुरा पनि नपत्याउने खालके उत्पत्तिको किताबमा 19 अध्यायमा नै आउनुहोस्। तेस्रो कुरा पनि मान्छेले प्राय प्रायले पत्याउँदैनन्, मान्दैनन् पनि अहिलेका मान्छेहरूले त। बाइबलले देखाएको भुल दोष त मान्नु पऱ्यो कि परेन? ल भन्नुहोस् त। बाइबलले अब अहिले बोलीको विषयमा यत्रो भनेपछि तपाईँ र हामी बोलीको विषयमा सतर्क हुनु पऱ्यो कि परेन? मान्छेले मान्दै मान्दैन, तर अब तेस्रो कुरा झन् मान्छेले मान्न गाह्रो पर्छ। हेर्नुहोस् है, अब के भन्छ 19 अध्याय, 19 अध्यायको हामीले कति पद पढौँ भन्दाखेरि 16 पद पहिला पढ्नुहोस् ल।
जब उनी अल्याङ टल्याङ गर्न लागे।
यति मात्रै पढौँ ल। अब लुत के गर्न थाले रे? अल्याङ टल्याङ गर्न थाले। 19 पद पढौँ।
अब हेर्नुहोस्, तपाईँको दासले तपाईँको दृष्टिमा कृपा पाएको छ र तपाईँले आफ्नो करुणा बढाउनु भएको छ, जो मेरो प्राणलाई बचाइकन तपाईँले देखाउनु भयो, तर म चाहिँ भागेर पहाडतिर जान सक्दिनँ, नत्र त्यो खराबी म माथि आइपर्ला र म मर्नेछु।
अब हेर्नुहोस्। हजुर। हजुर। म चाहिँ भागेर कहाँ जान सक्दिनँ रहेछ? पहाडतिर। यसको मतलब परमेश्वरले लुतलाई कहाँ जा भनेको रहेछ? पहाडतिर जा भनेको रहेछ। तर लुत के गर्दैछ? अल्याङ टल्याङ गर्दैछ। लुतले किन अल्याङ टल्याङ गर्दैछ? लुत किन भागेर जान सकेन? यो भाग्नु नसक्नु नै उसको लागि पतन हो कि भन्नुहोस् त है? ऊ पहाडतिर जानु नसक्नु नै उसको दुर्भाग्य हो। परमेश्वरले चुनेको जग्गामा ऊ के गर्न सकिरहेको छैन? सुरुमा त परमेश्वरले मौका दिनुभएको उसलाई आफै चुन्ने। अब यहाँ परमेश्वरले चुनी पनि दिँदैछ। व्यवस्थाको किताबमा हामी त्यो पाउँछ कि पाउँदैनौँ? हेर, मैले तिम्रो अगाडि आशिष र श्राप राखिदिएको छु, तिमीले आशिषलाई चुन। जीवन र मृत्यु राखिदिएको छु, जीवनलाई चुन भनेर बाटो चुन्ने बाटो देखाइदिएको छैन हामीलाई भन्नुहोस् त? छ। परमेश्वरले यहाँ त्यो गर्नुभयो। सुरुमा त गल्ती गरे, लुतले गल्ती गरे, आफैले छाने गल्ती गरे, अनि परमेश्वरले बुझ्नुभयो है, यसले सुरुमा पनि बिचरा यो कमजोरी मान्छे हो, यसले सुरुमा पनि छान्नु गल्ती गरे, अब यसपालि चाहिँ म आफै यसलाई यो जग्गामा जा भनेर भन्छु भनेर परमेश्वरले हेर्नुहोस् त कति भलौ परमेश्वर हुनुहोस्, ठेगाना पनि दिनुभयो। हेर्नुहोस् है, यो जग्गामा जा, यो भाग चुन भनेर देखाइ पनि दिनुभयो। तर पनि लुतले के भन्दैछ यहाँनिर? म चाहिँ त्यहाँ के गर्न सक्दिनँ, जान सक्दिनँ। किन लुत जान सकेन? किन लुतले अल्याङ टल्याङ गरेछ? लुकाको किताबमा 17 अध्याय, लुकाको किताब 17 अध्यायमा यो चाहिँ तेस्रो स्याल है, लुकाको के अरे लुतको जीवनको तेस्रो स्याल, सानो स्याल है। यो सानो सानो स्यालले तपाईँ र हामीलाई पनि के नगरोस् है, आज लुत जस्तै बर्बाद हामीलाई नपारोस्। 17 अध्याय आउनुहोस् त, 17 अध्यायको 28 पद पढिदिनुहोस्, के भन्छ? 28-29 पद है।
जस्तो लुतका दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए, तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए।
हजुर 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 यति मात्रै, 29 नपढ्दा पनि हुने रहेछ। ल अब यहाँ के भन्छ? लुतका दिनहरूमा भनेर भन्छ है। लुका, प्रभुको दास लुकाले के लेख्नुभयो? लुतका दिनहरूमा भनेर भन्छ। भनेपछि विशेष गरी अब हामीले अहिले कतिजनाले हामीलाई उहिले पहिला पहिलाको सेवाको विषयमा भन्दा भिक्टर बडाको समयमा भन्नुहुन्छ। किन भिक्टर बडाको समय भनेको भन्नुहोस् त? किनभने त्यति बेला धेरै प्रचलित मान्छे को थियो भन्नुहोस् त? बडा नै हुनुहुन्थ्यो। बडाको काम, बडाको सबै कुराले गर्दाखेरि अहिले हामीले भन्दा भिक्टर बडाको समयमा त कस्तो थियो होला भनेर हामी पनि त्यसरी नै सोध्छौँ है। नत्र भने हामीले पहिला पहिला अग्रजहरूको समयमा अरू पनि त थिए, भिक्टर बडासँग थिए कि थिएन मान्छेहरू, उनीहरूको समयमा भनेर हामी किन भन्दैनौँ भन्दा भिक्टर बडा त्यति बेलाको मेन को थियो? मान्छे थियो। अनि उहाँको कार्य, उहाँको काम, उहाँको जति पनि बलिदानहरू छन् ती कुराको कारणले गर्दा हामीले समय भिक्टर बडाको समय भनेर भनिदिन्छौँ। भिक्टर बडाको मात्रै समय त हुनु त होइन त्यति बेला, कि भिक्टर बडाको मात्रै समय भन्नुहोस् त? समय त अरूको पनि हो, तर हामीले के भनिदिन्छौँ? भिक्टर बडाको समय। अब यहाँ पनि त्यस्तै प्रकारले लुकाले के भन्दैछ? कसको समय भन्दैछ? लुतको दिनमा भनेर भन्दैछ। भनेको मतलब लुतलाई एकदम यहाँ फोकस गर्दैछ। अनि लुतले के गर्दैछ भन्नुहोस् त यहाँनिर? खाँदै पिउँदै किन्दै बेच्दै बनाउँदै बस्दैछ लुतले। बुझ्दै हुनुहुन्छ नि? के गर्दै बस्दैछ भन्नुहोस् त? खाँदै पिउँदै बनाउँदै किन्दै कुनै के के गर्दै बस्दैछ। अब हेर्नुहोस्, लुतले त त्यहाँ त हरियो देखेर गएको, एकदम राम्रो देखेर गएको है। हुनु त त्यहाँ विनाश आउनै आँटेको थियो, बिचराको विश्वासले देख्न सकेन त्यो कुरा। विश्वास भएको भए उसको त्यहाँको विनाश पनि देख्थ्यो, यता उजाड स्थानको आशिष पनि देख्थ्यो, दुइटै उसले देख्न सकेन। अनि यहाँ भन्छ लुत चाहिँ त्यो खाने पिउने वातावरणमा त्यति बेला थिएछ। हेर्नुहोस् है, सुखमा थिए लुत त्यति बेला है। उसले खानु, धेरै खानु नराम्रो हो भन्ने कुरा उसले के गरेको थिएन रहेछ भन्नुहोस् त? जानेको थिएन। यसकारण मानव हृदयमा एउटा भ्यागुताको नक्सा हुन्छ कि हुँदैन? छ कि छैन भन्नुहोस् त? भ्यागुताको नक्साले केलाई बताउँछ? धेरै खाने मान्छेलाई बताउँछ, घिचुवा मान्छेलाई। भ्यागुता चाहिँ यस्तो जाति अरे, खाँदै खाँदै अगाएको पनि याद पाउँदैन, पड्केर मर्छ भन्छ। हो कि भन्नुहोस् त? भ्यागुता त्यस्तो जाति अरे नि त, हो कि भन्नुहोस् त? सही कुरा भन्दैछु, मैले पनि सुनेको मात्रै हो, तर मैले देखेको छुइनँ त्यसरी। तर भ्यागुताको नक्सा हुन्छ मानव हृदयमा। त्यसको मतलब एउटा घिचुवा, एउटा धेरै खाने मान्छे, अनि लुतले सोचेन, कहिले पनि सोचेन। हेर्नुहोस्, भलै उसले सुँगुरको मासु खाएन होला, के के खाएन होला, तर उसले खानेकुरा खाए, अशुद्ध कुराहरू खाएन होला होइन, तर उसले जे जे हुन्छ हुने कुरा चाहिँ सबै खाए है। ए केही हुँदैन, हामीले रक्सी र जाँड पो खानु हुँदैन त, खानेकुरा त खानुपर्छ भन्ने मान्छेहरू हामीले पाउँछ कि पाउँदैनौँ अहिले यही दिनमा मान्छेहरू? भन्नुहोस् त विश्वासीहरू। त्यस्तै मान्छे लुत पनि थिए। अनि उसले जिन्दगीमा कल्पना गरेको थिएन, मेरो रेला ठट्टाले, मेरो खानेकुराले चाहिँ एक दिन मेरो जीवन के पार्छ, बर्बाद पार्छ। जीवन मात्रै, शरीर मात्रै बर्बाद पारे त हुन्छ नि, तर उसको त यहाँनिर आत्मालाई के गर्दैछ, ती कुराहरूले नाश गर्दैछ। अनि यो कुरा लुतले सोचेको थिएन। अब आउनुहोस्, मोटो मान्छेसँग तपाईँहरू पनि हिँड्नु भएको होला। एउटा मोटो मान्छेसँग तपाईँले यात्रा गर्नु पर्यो भने मोटे मान्छे चाहिँ तपाईँभन्दा कुद्दै कुद्दै हिँड्छ भन्नुहोस् त, ल्याङ टल्याङ अल्याङ टल्याङ गर्छ गर्दैन? त्यही कुरा लुतले अल्याङ टल्याङ किन गरे भन्दा ऊ मिठो मिठो खाएर सम्पन्नतामा बसेको मान्छे है, त्यसै मान्छेले रेला ठट्टा गर्दैन। सुख र समृद्धिमा हुँदा मान्छेको काम हुँदैन, हे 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 गर्दै गफ छुट्ने आइमाईहरू कस्तो हुन्छ भन्नुहोस् त? एकदम बुढाले कमाइरहेको हुन्छ, विदेशमा गएर कहाँ गएर आर्मी हुन्छ, अनि काम नहुने आइमाई जति भेला भएर के गर्छ, हल्ला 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 गफ गर्छ। छोरा मान्छे पनि सम्पन्न छ भने त्यसरी नै भेला भएर गफ गर्छ। घरमा घटी कमी भएको मान्छेले गफ गर्दै बस्छ त्यसरी भन्नुहोस् त, तर काम गर्छ। बुढाले नै काम गर्दै किन नहोस्, बुढीले पनि केही न केही काम गर्छ, त्यस्तै छोरा मान्छेले पनि केही न केही काम गरि नै हाल्छ, घटी कमी। तल लुतको रेला ठट्टा गर्ने बानीले हामीले थाहा पाउँछौँ। अनि यहाँ लिङ्गरिङ भन्छ, अल्याङ टल्याङ गरे किन गरे भन्दा मोटो मान्छे बिचरा एउटा ब्याग उठाउनु पऱ्यो भने स्वाँ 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 गर्दै गएर बल्ल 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 उठाएर ल्याउँछ, हो कि मोटो मान्छेहरूको काम गराइ अल्याङ टल्याङ हुन्छ कि हुँदैन मोटो मान्छेहरूको? त्यस कारणले गर्दाखेरि यहाँनिर लुतले अल्याङ टल्याङ गरे। उसले त सोचेको थिएन अब यो कुराले बर्बादी मेरो जीवनमा ल्याउँछ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ लुतलाई पहाडतिर जानु भनेको, हेर्नुहोस् है, लुतलाई पहाडतिर जानु भनेको लुतले के गरे, अब परमेश्वरलाई के भन्दैछ, म त जानु सक्दिनँ, मोटो मान्छे पहाडमा कुदेर जानु सक्छ? ल भन्नुहोस् त, कुदेर जानु पर्थ्यो। अनि लुतलाई थाहा भयो म चाहिँ कुदेर जान सक्दिनँ, म मोटो मान्छे कसरी कुदेर जानु त्यत्रो माथि है, खाएर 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 यत्रो भुँडी बनाएर लुत बसिरहेको थियो है, मोटो न मोटो भएर बसिरहेका थिए। अनि ओल्याङ टल्याङ गर्दैछ, स्वर्गदूतले तानेर निकाल्नु पर्यो उसलाई घरबाट पनि। अनि ऊ पहाडतिर त अब ऊ जानै नसक्ने नै भइगए। सुरुमा उसले चाहेर पनि कनान देशलाई रोजेन। अब अहिले ऊ चाहेर के भन्छ, सुरुमा उसलाई स्वतन्त्र थियो एकदम कुन चाहिँ जग्गा रोज्ने, अब यहाँनिर उसलाई कर पर्यो बिचरा, परमेश्वरले भनेको जग्गामा पनि ऊ जान सकेन। के को कारणले गर्दा? आफ्नो भन्नुहोस् त खानेकुराको कारणले गर्दा। हेर्नुहोस् है, अब यहाँ ऊ जान सकेन। अब ऊ यहाँबाट जान सकेन भनेपछि उसले आफ्नै एउटा जग्गा फेरि रोज्छ। पहिला त उसले खुसी खुसी आफ्नो इच्छाले रोजेको यर्दन छ, यर्दन के भन्छ, यर्दनको बेसी होइन, तर अब अहिले आएर उसले एउटा करमा परेर हेर्नुहोस् त, त्यो उसको मोटोपनाले गर्दा, उसको खाने बानीले गर्दा ऊ बाध्य बन्यो। अब पहिला त बिचराले अन्जानमा गर्यो भनौँ न है, उसले आफ्नो विश्वास जाँचेन, उसले आँखाले देखे अनुसार गरे। अब यहाँ त उसलाई थाहा छ म त्यहाँ जानु चाहिँ असल होइन, परमेश्वरले मेरो लागि राम्रै भाग चुनिदिनुहुन्छ भन्ने थाहा हुँदा हुँदै पनि बिचरा परमेश्वरले भनेको जग्गामा जान सकेन, ऊ मोटो भएको कारणले गर्दा पहाडतिर ऊ चढ्न सकेन। यस कारणले गर्दाखेरि दोस्त, यो तेस्रो सानो स्याल चाहिँ के रहेछ लुतको जीवनमा, लापरवाही ढङ्गले खाने मान्छे, जति बेला पायो जे पायो जति हुन्छ त्यति। बाइबलले के भन्छ, खानेकुरा चाहिँ पेटको लागि हो भन्छ। आउनुहोस् त करिन्थीको किताबमा, खानेकुरा चाहिँ पेटको लागि, जिब्रोको लागि होइन। आउनुहोस्, पहिलो करिन्थी 6 अध्यायमा भन्छ होला सायद, 6 अध्यायको 13 पद पढिदिनुहोस् त ल।
खानेकुराहरू पेटका निम्ति र
यति मात्रै पढौँ। खानेकुरा चाहिँ के को लागि अरे भन्नुहोस् त, पेटको लागि, यो चाहिँ जिब्रोको लागि होइन। यसकारण धेरै मान्छेले खानेकुरा जिब्रोको लागि खाने गर्छ है, variety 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 taste change गर्दै खान्छन्, के के र के के गर्छन् है। यस्ता कुराहरूको विषयमा पनि तपाईँ हामी के हुनुपर्छ, विश्वासी भएको खण्डमा चाहिँ हामी सतर्क हुनुपर्छ। यस्ता कुराको विषयमा हामी सतर्क भएनौँ भने लुत जस्तै एक दिन तपाईँ हामी पनि भ्रममा पर्छौँ। अनि यो लापरवाहीले लुतलाई कहाँतिर लगे, बर्बादीतिर लगेर गए। अब यो कुरालाई पनि धेरै मान्छेले मान्दैन, तर मैले तपाईँलाई भरसहित बताउँदै बताउँदै जान्छु। सुरुमा है, संसारमा पाप व्यभिचारद्वारा पनि पसेन, चोरीद्वारा पनि पसेन, हत्याद्वारा पनि पसेन, केद्वारा पस्यो भन्नुहोस् त? सानो केद्वारा पस्यो? खानेकुराद्वारा पसे। केद्वारा पस्यो भन्नुहोस् त? खानेकुराद्वारा। खानेकुराले गर्दा तपाईँ र हामीले अहिले यो आज स्थितिमा तपाईँ र हामी पुगेका छौँ, सानो एउटा फलको कारणले गर्दा। कि व्यभिचार गरे आदम र हव्वाले, ल भन्नुहोस् त, व्यभिचार गरे? मान्छेले ध्यान दिँदैन। कतिको गम्भीर पाराले बाइबलको एउटा एउटा वचन लेखेको छ भन्ने कुरा मान्छेले मान्दैन, सोच्दैन। यसकारण कतिचोटि अब मैले यो कुराहरू भन्दा है मान्छेले मान्न खोज्दैन। यसकारणले तपाईँ र हामीले सुरुवातलाई सोच्नुहोस्, आदम र हब्बाको जीवनमा सोच्नुहोस्। संसारमा पाप भन्ने कुरा चाहिँ फलको कारणले, एउटा सानो खानेकुराको कारणले गर्दा, एउटा फलको कारणले गर्दा त्यत्रो पाप बस्छ भने एक थाल सुँगुरको मासुले कत्रो फल्ला, कत्रो पस्ला, ल भन्नुहोस् पाप। उदाहरण भन्दैछु म तपाईँलाई है, एउटा सानो फलले त्यत्रो संसारभरिलाई अशुद्ध बनाउनुहोस्, त्यो पाप सफल भयो भने झन् उनीहरूले रुखको बोटै खाइदिएको के हुन्थ्यो होला भन्नुहोस् त? त्यो पनि उनीहरूले एउटै फल डल्लै खाएन पनि होला कि कसो मलाई थाहा छैन, तर एउटा फलले संसार अशुद्ध पार्ने क्षमता रहेछ त्यो खानेकुरासँग भने उनीहरूले त्यो रुखको झन् रुखै खाइदिएको भए के हुन्थ्यो होला भन्नुहोस् त? यस कारण आउनुहोस् त उत्पत्तिको किताब भरसहित हामी हेर्दै हेर्दै जाउँ। तपाईँलाई खानेकुराले बाइबलमा लेखेको आज अशुद्धपना, बाइबलमा लेखेको खानेकुराले लेखेको बर्बादी कुराहरू म बताउँदै जान्छु। उत्पत्तिको किताब 3 अध्यायमा ल आउनुहोस्, 6 पद पढिदिनुहोस्, के भन्छ?
अनि त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ।
हजुर हजुर
सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई, अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई, अनि तिनले खाए।
हजुर यो फल खाएको कारणले गर्दा आज तपाईँहरू हामी पापीको गन्तीमा आएको हो कि होइन भन्नुहोस् त? यस कारणले गर्दा खानेकुराले मान्छेलाई कतिको असर गर्छ भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ। जाँड रक्सीले मात्रै अशुद्ध पार्दैन मान्छे। मेरो भन्नुको मतलब जे कुरा हामी खान्छौँ त्यसले अशुद्ध पार्छ भनेको होइन। मर्कुसको किताब प्रभुले भन्नुभयो जे कुरा खान्छौँ त्यसले होइन, तर जे कुरा भित्रबाट बाहिर निस्किन्छ त्यसले हामीलाई अशुद्ध पार्छ भन्छ। त्यो अर्थमा मैले भनेको होइन, तर यहाँ लापरवाही खानेकुरा म बताउँदैछु तपाईँलाई। जो मान्छेले खानेकुरा जिब्रोको लागि खान्छ त्यस मान्छेसँग म यहाँ बोल्दैछु, प्रभुको वचन बोल्दै हुनुहुन्छ। जो मान्छेले आदम र हब्बालाई कमी थियो र फलको त्यो बगैँचामा, ल भन्नुहोस् त, सबजना भन्नुहोस् त, कमी थियो कि थिएन? केही कमी थिएन। सारा बगैँचाको फल उनीहरूले खान सक्थे, तर यो के को कारणले गर्दा उनीहरूले खाएको? जिब्रोको कारणले, टेस्टको कारणले गर्दा उनीहरूले खाइरहेको छ यहाँनिर, जसको कारणले गर्दाखेरि के भयो, सारा संसार पापमा फसेर गए। यसकारण यो विषयमा लुतले गम्भीर भएर सोच्दै सोचेन है, खाइरहेको थियो अरे, पिइरहेको थियो अरे, सम्पन्नताले भरिएको सहरमा अरू के छ र है, भुँडी फुलाएर बसिरहेको थियो, सोचेकै थिएन म त यसरी नरक जान्छु भनेर कहिले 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 सोचेको थिएन। तर भयो, आयो समय आयो, उसको खाने बानीले गर्दा बर्बाद बर्बाद पारिदिए। एउटा उदाहरण मैले तपाईँलाई बताएँ। हामीले राजाको किताबमा पनि आउनुहोस्, राजाको किताबमा पनि एउटा भविष्यवक्ता खानेकुराको कारणले गर्दा है आज बर्बाद भएको छ यहाँनिर है। म तपाईँलाई उदाहरण किन भर्स पढेर बताउँदैछु भन्दा ताकि तपाईँ सतर्क हुन सकोस् भन्ने मेरो उयो है। पहिलो राजाको किताब 13 अध्याय, 13 अध्यायको 18 र 19 पद पढिदिनुहोस् छिटो छिटो।
अनि तिनले उसलाई भने, म पनि तपाईँ जस्तै एक भविष्यवक्ता हुँ।
हजुर
अनि परमप्रभुको वचनद्वारा एकजना स्वर्गदूतले मलाई यसो भनेका छन्, उनलाई आफ्नो साथमा आफ्नो घरमा फर्काएर ल्याऊ र उनले रोटी खाउन् र पानी पिउन्।
हजुर
तर तिनले उनीसित झुट बोलेका थिए।
पढ्नुहोस् 19।
तब उनी तिनीसँग फर्केर गए अनि तिनको घरमा रोटी खाए र पानी पिए।
एउटा भविष्यवक्ताले अर्कोकोमा गएर रोटी र पानी खाएछ। अब 23 र 24 पद पढ्दैन, के भन्छ?
अनि यस्तो भयो, उनले रोटी खाइसकेपछि र पानी पिइसकेपछि तिनले उनका निम्ति, अर्थात् तिनले फर्काएर ल्याएका ती भविष्यवक्ताका निम्ति एउटा गधामा काठी कसिदिए।
यस्तो भयो, रोटी खाइसकेपछि पानी पनि पिइसकेपछि, अर्थात् हजुर
अनि जब उनी गइरहेका थिए तब बाटोमा एउटा सिंहले उनलाई फेला पार्यो र उनलाई मार्यो, अनि उनको लास बाटोमा फ्याँकियो।
हजुर हजुर अब हेर्नुहोस्, यति मात्रै। यो भविष्यवक्ताको विषयमा मैले तपाईँलाई सबै भनिरहनु पर्दैन। भविष्यवक्ता त आफ्नो काम गरेर फर्किसकेको हुन्छ, हेर्नुहोस् है, आफ्नो घर फर्किँदै गरेको हुन्छ, काम सकेर पनि ऊ त घरतिर फर्किसकेको हुन्छ। तर आधी बाटोबाट एउटा मान्छेले के भनेर लान्छ अर्को मान्छेले, आऊ न आऊ, म पनि तपाईँ जस्तै भविष्यवक्ता हो, मसँग खाऊ, परमेश्वरले खाऊ भनेको छ भनेर आधी घर फर्किसकेको मान्छे पनि गएर रोटी र के खान्छ, पानी खाएर आउँछ। आउँदा आउँदै बाटोमा उसको के भयो भन्नुहोस् त, मृत्यु भयो। के को कारणले गर्दाखेरि? रोटीको कारणले गर्दाखेरि।
उसले आफ्नो ज्यान गुमाउनु पर्यो। दुईटा उदाहरण मैले बताएँ। दानियलको विषयमा हेऱ्यो भने सबभन्दा पहिला दानियललाई शैतानले ल्याएको परीक्षा के थियो भन्नुहोस् त? राजाका मिठा मिठा भोजहरू। दानियल किताबमा पनि आउनुहोस् ल, हामी यस विषयमा पनि हेरौँ। चारवटा कुरा छ उदाहरण है, सानो सानो उदाहरण। यो उदाहरण म तपाईँलाई बताइहाल्छु है। एकदम दानियललाई पनि हेर्नुहोस्, शैतानले सबभन्दा पहिला कुरा नै खानेकुराद्वारा गिराउन चाहेको हो, जसको विषयमा चाहिँ मान्छेले कल्पनै गरेको हुँदैन नि। अब व्यभिचारमा गिराउँ भने पो व्यभिचार त पाप हो भनेर सबैलाई थाहा छ है। चोरीद्वारा गिराउँ भने पो चोरी सबैलाई पाप हो भन्ने थाहा छ, रिस पाप हो भन्ने कुरा थाहा छ। ठुलो ठुलो पापसँग मान्छे जोगिहाल्छ। अब खानेकुरा खानु पाप हो भन्ने कुरा त मान्छेलाई बिरलालाई कसै कसैलाई मात्रै थाहा छ, लापरवाही खानु। अनि शैतानले के गर्छ, सबभन्दा पहिला मान्छेले नजानेको कुरा सानो स्याल लिएर आयो दानियलको अगाडि पनि। तर दानियलले के भन्छ, 8 पद पढ्नुहोस्, 1 अध्यायको 8 पद दानियल।
तर दानियलले आफ्नो हृदयमा राजाको भोजन र राजाले पिउँदै गरेको दाखमद्यले आफूले अशुद्ध नपार्ने अठोट गरेका थिए।
हजुर, है, यहाँ 5 पदमा पनि छ, तर हामीले बुझिहाल्यौँ यति भनेपछि। दानियललाई पनि शैतानले सबभन्दा पहिला केद्वारा गिराउन चाहेको रहेछ? खानेकुराद्वारा। किनभने खानेकुराले गर्दाखेरि मान्छे कहाँसम्म गिर्छ त्यो चाहिँ शैतानलाई थाहा छ, तर विश्वासीलाई थाहा छैन। खानेकुराले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा शैतानलाई मात्रै थाहा छ, विश्वासीलाई थाहा छैन। थाहा भएको भए अदनको बगैँचामा आदम र हव्वाले नखान्थे है। थाहा भएको भए त्यो भविष्यवक्ताले पनि के गरेर नखान्थे। त्यो घर फर्किसकेको मान्छे पनि एउटा रोटीको कारणले गर्दा, या त 10वटै खायो जतिवटै खायो, एक छाक रोटीको कारणले गर्दा उसले आफ्नो ज्यान गुमाउनु पर्यो। तर दानियल चाहिँ अलिकति चनाखो मान्छे, दानियल परमेश्वरको भय मान्ने मान्छे भएको कारणले उसलाई थाहा थियो खानेकुराले चाहिँ के गर्छ, के गर्छ भन्नुहोस् त, मेरो आत्मालाई अशुद्ध पार्छ, यो खानेकुराले चाहिँ मलाई नरकमा हाल्न सक्छ भन्ने कुरालाई थाहा भएको कारणले गर्दा दानियलले चाहिँ इन्कार गरे। प्रभुलाई सबभन्दा पहिला परीक्षा केद्वारा ल्याउन खोजे शत्रुले? ल भन्नुहोस् त, नयाँ करारको कुरा त लाटोलाई पनि थाहा हुन्छ। ल भन्नुहोस्, सबले भन्नुहोस् त, केद्वारा? रोटीद्वारा। आउनुहोस् यो पनि पढौँ। यस कारणले खानेकुराको विषयमा तपाईँहरू हामी हलुका मान्नु हुँदैन। आउनुहोस् है, रोटीद्वारा यो सानो कुरा हो भने त्यत्रो महान प्रभुलाई परीक्षा गर्नु अरे। हेर्नुहोस्, हामी चाहिँ यत्रो ठुलो बाघलाई मार्न जाँदैछौँ अरे, यत्रो हातमा हराइगएको औँलीमै औँली जत्रो मात्रै भाला लिएर कुद्छौँ हामी? भन्नुहोस् त, कुद्छौँ कि कुद्दैनौँ भन्नुहोस् न? हामीले यत्रो ठुलो बाघलाई मार्नुको लागि चाहिँ यत्रो भाला लिएर कुद्छौँ हामी, औँली जत्रो भाला लिएर। जति ठुलो हाम्रो के भन्छ शिकार, त्यति नै ठुलो हाम्रो हतियार हुन्छ कि हुँदैन भन्नुहोस् त? चरालाई त्यही अनुसारकोले मार्छौँ, कालिसलाई त्यही अनुसारकोले मार्छौँ, राँगालाई त्यही अनुसारकोले मार्छौँ। यसकारण यो खानेकुरा सानो हो भने सृष्टिकर्ता प्रभुलाई खानेकुरा एउटा रोटीको कुरा, एउटा रोटी, धेरै कुरा छैन यहाँनिर, 4 अध्यायमा आउनुहोस्, एउटा रोटीको कुरा है, एउटा रोटीले। यसकारण यहाँबाट पनि हामीले बुझ्नुपर्छ खानेकुरा चाहिँ शत्रुको कत्रो ठुलो हतियार हो, शैतानको कति ठुलो हतियार हो। यो सानो कुरा हो भने उसले प्रभुको अगाडि यत्रो त्यत्रो सृष्टिकर्ता परमेश्वरको अगाडि सानो रोटीको एउटा रोटीको परीक्षा लिएर जान्छ होला र है। यहाँनिर पढिदिनुहोस् त के भन्छ, 3 पद पढिदिनुहोस् 4 अध्यायको।
अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्।
हजुर, हजुर, हेर्नुहोस् त, एउटा रोटीकोले प्रभुलाई गिराउन खोज्दैछ भनेपछि यो खानेकुरा चाहिँ शत्रुको लागि, शैतानको लागि कति ठुलो हतियार रहेछ, जसको विषयमा तपाईँहरू हामी के छौँ अहिलेसम्म अन्जान छौँ। यस कारणले गर्दा यहाँबाट पनि हामीले सोच्नुपर्छ, शैतानले प्रभुलाई प्रयोग गरेको हतियार हो यो, साधारण मान्छेलाई होइन है। अरू अरू त कतिजना त गिरे गिरे, तर दानियल पनि गिरेन, प्रभु येशू मसीह पनि गिर्नु भएन। खानेकुरा यो रोटी खाएको भए के हुन्थ्यो प्रभु भन्नुहोस् त है? प्रभुले आफ्नो पवित्रता नै गुमाउन सक्थे, तर प्रभु सतर्क हुनुभयो, किनभने प्रभुलाई थाहा छ खानु कति बेला खानु राम्रो, कति बेला नखानु राम्रो है, कुन खानु राम्रो, कसरी खानु राम्रो, कसरी नखानु राम्रो। विश्वासीले चाहिँ सिक्नुपर्छ यो कुरा। लुतले यो कुरा नसिकेको खण्डमा लुतले आफ्नो जीवनमा के गर्नु पर्यो, ठुलो नोक्सानी बेहोर्नु पर्यो। यो चारवटा कुरा मैले तपाईँलाई बताएँ। अब अरू पढिन समय गयो। तीतसको किताबमा छन् खानेकुराको विषयमा है। फिलिप के भन्छ कलसीको किताबमा प्रभुको दास पावलले रुँदै लेख्छ, तिनीहरूको ईश्वर चाहिँ पेट हो है भनेर रुँदै रुँदै लेख्छ। प्रभुको दास पावललाई चिन्ता लागेको नि है, यी मान्छेहरूको लापरवाहीको कारणले गर्दा यिनीहरू एक दिन कहाँ जान्छ? नरक जान्छ। हेर्नुहोस् है, प्रभुको दास पावललाई पनि थाहा भएको कुरा हो। अनि करिन्थीको किताबमा के लेख्छ, जसरी आदम र हव्वालाई शत्रुले आफ्नो धूर्तताद्वारा के गरेको छ, छक्काएको छ, तिमीहरूलाई पनि शत्रुले छक्काउँछ कि भन्ने मलाई के लागेको छ भन्छ, डर लागेको छ।
अब हुन त यो खानेकुराको विषयमा त्यहाँ त भनेको त होइन, तर पनि यो भर सन्दर्भित छ है, सान्दर्भिक छ त्यो कुरासँग। आदम र हव्वालाई के द्वारा झुकाएको हो? शैतानले सानो फलद्वारा। यसकारण यो सानो सानो तीनवटा कुरा जसको विषयमा हामीले हेऱ्यौँ, तीनवटा सानो सानो स्याल जसको कारणले गर्दा लुतले आफ्नो जीवनमा बर्बादी सहनु पर्यो। यस कारणले गर्दा अब हामीले तीनवटा कुरा सिक्यौँ। सबभन्दा मुख्य कुरा हामीले के सिक्ने भन्दाखेरि एउटा अन्तिम पद हामी पढौँ दुईटा, इफिसीको किताब 4 अध्याय, लुतको जीवनबाट हामीले सिक्नुपर्ने कुरा। इफिसीको किताब 4 अध्याय, 4 अध्यायको हामीले 24 है, अनि हामीले 22 र 23, ल 22 र 23 पढौँ।
तिमीहरूले पहिलेको चालचलनहरूको त्यस पुरानो मान्छेलाई फालिदेऊ, जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
हजुर, 24 पनि, सिक्नुपर्ने लुतको जीवनबाट तपाईँहरू हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो मेन भन्दाखेरि, लुतले नयाँ जीवन के गर्न चाहे? ओढ्न चाहे। यहाँ भन्छ नयाँ मान्छेलाई पहिर भन्छ, नयाँ मान्छेलाई पहिरन चाहे। तर त्योभन्दा अगाडि हामीले के गर्नु भनेको छ 22 पदमा? पुरानो मान्छेलाई के गर्नु भनेको छ? निकालेर फ्याँक्नु। लुतले चाहिँ यो कुरा गर्न चाहेन। लुत चाहिँ अगाडि नै मात्रै बढ्न चाहे, नयाँ मान्छेलाई पहिरनै मात्रै चाहे, तर पुरानो मान्छेलाई उसले फाल्न के गरेन? रुचाएन। यसकारण तपाईँहरू हामीले सिक्नुपर्ने मेन लुतको जीवनबाट सिक्नुपर्ने कुरा, नयाँ मान्छेलाई पहिरेर मात्रै हामीले हुँदैन, हाम्रो पुरानो स्वभाव पनि हामीले फ्याल्दै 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 जानुपर्छ। नयाँ नयाँ के अरे आत्मिकी के भन्छ सिँढीहरू चढ्छु भनेर मात्रै हुँदैन, तर हामीले जीवनको पुरानो स्वभावलाई हामीले फ्याल्दै फ्याल्दै पनि आउनुपर्छ। लुतले त्यसो गर्न चाहेन। परमेश्वरको परिपूर्णतामा भरिन त ऊ चाहिरहेको छ, तर न उसले रेला ठट्टा गर्ने बानी छोड्न सक्यो, न उसले खाने बानी छोडे, न त उसले आफ्नो यात्रामा कहिले गम्भीर भएर विश्वासको विषयमा उसले सोच्न नै सके। यसकारण पुरानो जीवनलाई पनि सँगसँगै लान खोज्दैछ, नयाँ जीवन पनि उसले लिन खोज्दैछ। यो चाहिँ लुतको जीवनको ठुलो, सबभन्दा ठुलो भ्रम, सबभन्दा ठुलो गल्ती। यसकारण तपाईँ र मैले पनि यो यात्रामा पहिला पुरानो मान्छेलाई फ्याँकिदिने अनि नयाँ मान्छेलाई अपनाउने। तपाईँले एउटा मालिक, एउटा नोकरले दुईटा मालिकको के गर्न सक्दैन? सेवा गर्न सक्दैन। भजन सङ्ग्रह किताबमा प्रभुको दास दाउदले पनि त्यही भन्छ, परमेश्वरको आज्ञा पालन गर्न सकु भनेर मैले मेरो पाउलाई खराबीबाट निकालेको छु भन्छ। यसको मतलब प्रभुको आज्ञा पालन गर्नको लागि तपाईँले आफ्नो पाउलाई के गर्नुपर्छ? पहिला खराबीबाट निकाल्नुपर्छ। लुत जस्तो गल्ती तपाईँहरू हामीले गर्नु हुँदैन है। प्रभु म त कमजोर छु, दुर्बल छु भन्दै भन्दै जिन्दगीभरि हामी सिमानासम्म पुगौँला, पछि 40,000 इजरायली भस्म भएका, इजरायलीहरू 40 वर्ष पछाडि भस्म भए जस्तै तपाईँहरू हामी पनि भस्म मात्रै हुनुपर्छ। पुरानो स्वभाव पनि छोड्दै जाने, नयाँ स्वभाव पनि अपनाउने। अब आज हामीले सुनेका यी तीनवटा सानो सानो कुराको विषयमा दया गरेर तपाईँहरू गम्भीर हुनुहोस्, प्रार्थना गर्नुहोस् है। लुतको जीवनबाट अझै पनि यस्ता कुराहरू हामीले के गर्छौँ, निकाल्न सक्छौँ, बुझ्न सक्छौँ अनि हाम्रो आत्मिक लाभको लागि हामीले यसलाई प्रयोग गर्ने कोसिस गरौँ। ल, प्रभुले आफ्नो वचन हामीलाई आशिष दिउन्।